महत्त्वपूर्ण क्षणमा छौँ हामी। प्रमुख अतिथि तथा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको नायब प्रमुख कार्यकारी अधिकृत स्मृतिराज कडेल सरलाई एकचोटि सिन्धुलीको तर्फबाट जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी।
यसमा चाहिँ चढिनँ ल म। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। सिन्धुली शाखाले आयोजना गरेको यस अभिकर्ता सम्मान तथा पुनर्ताजगी कार्यक्रमका सभाध्यक्ष एवं यस शाखाका शाखा प्रमुखज्यू, मधेस प्रदेशबाट आउनुभएका मधेस प्रदेश प्रमुखज्यू र सम्पूर्ण senior business manager, chief business manager लगायत सम्पूर्ण अभिकर्ताज्यूहरू अनि कर्मचारी साथीहरू सम्पूर्णलाई मेरो पुनः नमस्कार र सम्पूर्णलाई स्वागत। के भयो, हिजोसम्म त चल्दै थियो त, आज बिग्रेछ। सिन्धुलीको साथीहरूलाई देखेर तर्स्यो जस्तो छ। यो मधेसको के भन्छ प्रोजेक्टर सिन्धुलीमा आएर तर्स्यो जस्तो छ। सो सर्वप्रथम तपाईँहरू सम्पूर्ण विजेता साथीहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आउने दिनहरू पनि यत्तिकै सफलताले चुमोस्, जहाँ हुनुहुन्छ त्योभन्दा एक स्टेप दुई स्टेप अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना। फेरि कसै कसैले सोचिराख्नु भयो होला, सरले किन एक र दुई मात्रै भनेको, म त सिधै जम्प गर्न चाहिरहेको थिएँ। त्यसको लागि पनि शुभकामना छ, तपाईँहरू त्यसको लागि पनि जम्प गर्न सक्नुहुन्छ। एकछिन छिरौँला, प्रवेश गरौँला यो विषयवस्तुमाथि। 1.5 वर्ष लाग्यो मलाई सिन्धुली आइपुग्न। काठमाडौँदेखि सिन्धुलीको किलोमिटर कति छ भन्नुहोस् त? 151 किलोमिटर पार गर्नलाई 12-18 महिना लाग्यो। तपाईँहरूले माया नगरेर हो कि जस्तो पो लाग्यो त मलाई त। देश पुरै घुमिसकेँ, देश पुरै घुमेर आउँदै आउँदै गर्दा हुन त धेरै साथीहरूसँग चाहिँ विभिन्न विभिन्न कार्यक्रमहरूमा त भेट भइराखेकै हो। जो विजेता साथीहरू हुनुहुन्छ, मैले अनुहार अहिले पनि मलाई छ, स्मरण छ, तर धेरै साथीहरूसँग भेट भएको थिएन। यसरी शाखामा आएर भेट गर्दै गर्दाखेरिको रमाइलो छुट्टै हुन्छ र यसपछिको परिचय डिफ्रेन्ट हुन्छ। अब हामीहरू भेट्दै गर्दाखेरि पहिलोपटक आएको छु, धेरै साथीहरूलाई मेरो बारेमा थाहा छ, धेरैजनालाई मेरो बारेमा थाहा छैन। म थोरै आफ्नो परिचय पनि तपाईँहरू समक्ष राख्न चाहन्छु, किन पहिलोपटक छ, नयाँ छौँ हामी, परिचित हौँ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैको परिचय लिन गाह्रो पनि छ, मलाई स्मरण पनि रहँदैन, तर मैले भनेको तपाईँहरूलाई स्मरण रहन्छ एकजना व्यक्तिले बोलेको। सो यो बिमा क्षेत्रमा मेरो यो 24औँ वर्ष हो, 24th years running छ। मभन्दा धेरै अगाडि काम गर्ने साथीहरू पनि हुनुहुन्छ होला यहाँ, किनभने आफैमा नेसनल लाइफ इन्सुरेन्स 38 वर्ष पुरा गर्दैछ अब केही दिनमा, होइन? हामीले त्यसको वार्षिकोत्सव पनि मनाउँदैछौँ, त्यसको प्लानिङ पनि गर्नुभयो होला। सो मैले 2001बाट, 2001को सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको आसपासबाट मैले काम सुरु गरेको थिएँ। यो क्षेत्रमा लागेको थिएँ, काम त के सुरु गरेको थिएँ, यो क्षेत्रमा लागेको। जस्तो अहिले तपाईँहरू कतिजना साथीहरू हुनुहुन्छ नि यहाँ, जो यो क्षेत्रमा भर्खरै आज लाग्दै हुनुहुन्छ या हिजो अस्ति मात्रै लाइसेन्स पास गर्नुभएको छ, या भोलि पर्सि इक्जाम हुन्छ, आउँदै गर्नुहोस्, बस्नुहोस्, भोलि पर्सि इक्जाम पास गरौँला भनेर पनि आउनु भएको छ। कतिले आज सुरु गर्दै हुनुहुन्छ। त्यसरी नै मैले 2001मा, 2001, अहिले 2025 चलिराखेको छ। सो 2001मा मैले चाहिँ नि यो नोभेम्बर डिसेम्बरतिर मैले बिमा समिति, तत्कालीन बिमा समितिबाट लाइसेन्स लिएर म सिधै जबमा आएको मान्छे होइन। म हिजोको दिनमा त्यहीँ थिएँ, म यहीँको तपाईँहरूकै मान्छे हो, म यहीँबाट आएको मान्छे हो। म अस्ति भर्खर पनि मेरो एकजना साथी मतलब पत्रकार साथी आउनुभएको थियो अफिसमा, सर तपाईँको जीवनी छाप्नु पर्यो। म त्यसको युज टु थिएन, मलाई त्यति धेरै अब योभन्दा अगाडिसम्म त्यस्तो युज टु थिएन। तर कम्पनीको डिसिओहरूको, विभिन्न कम्पनीहरूमा रहेका डिसिओहरूको लाइफको बारेमा उहाँहरूले लेख्दै हुनुहुँदो रहेछ। कसरी आउनुभयो यो सेक्टरमा, कसरी यहाँसम्म आउनुभयो भन्दै कुरा लेख्दै हुनुहुन्थ्यो। र उहाँले मेरो सानो इन्टरभ्यू लिनुभएको थियो, 1-1.5 घन्टा उहाँ मसँग बस्नु भएको थियो र उहाँले लेखेको लेख पनि बाहिर आएको छ, सायद तपाईँहरू कतिले हेर्नु भएको छ होला, छैन भने म सेयर गरिदिउँला। मैले मेरो इन्टरभ्यू भएर हेर्नुहोस् भन्न खोजेको होइन, मैले यहाँ धेरैजना नयाँ अनुहार देखेँ होइन, नयाँ साथीहरू हुनुहुन्छ, भर्खर सुरु गर्दै हुनुहुन्छ भनेपछि त्यो स्टोरी कहीँ न कहीँ थोरै इन्सपायर गर्न सक्छ। मैले भने नि म यहीँबाट आएको मान्छे हो। म 2001मा म यसरी नै त्यहाँ बसेर यताबाट कसैले भनिरहेको कुरा सुनेर सुन्दै सुन्दै सिक्दै सिक्दै अहिले पनि सिक्दै अहिले पनि सिक्दैछु। अहिले अझै धेरै सिक्न बाँकी छ जस्तो लाग्छ। इन्सुरेन्स सेक्टरमा अझै जानिया छैन, धेरै भास्ट छ यो सेक्टर। हामीले बुझिहाल्यौँ जस्तो लाग्छ होला, तर छैन, एकदमै भास्ट छ। सो त्यो हेर्नुभयो भने थोरै कहीँ न कहीँ कसैलाई एकजनालाई पनि मोटिभेट गरेर यो क्षेत्रमा अगाडि राख्नलाई प्रेरित गर्यो भने मलाई खुसी लाग्नेछ। मैले अघि पनि भने, किनभने म यहीँबाट आएको मान्छे हो। सो हेर्नु होला, म लिङ्क पठाइदिउँला यहाँ साथीलाई। त्यसरी नै म अभिकर्ता र मेरो पहिलो रुचि पनि थिएन है, फेरि पहिलो रुचि होइन यो। आज कतिजना साथीको यो पहिलो रुचि छैन। अघि श्याम सर भन्दै हुनुहुन्थ्यो, उहाँ जसरी डिभोटेड भएर मोटिभेट भएर आफै उहाँलाई कसैले गर्यो होला, उहाँको सायद स्टोरी सुन्यो भने अझ लामो छ होला, उहाँले सर्टमा मात्रै भन्नुभयो, त्यसरी मोटिभेटै भएर लागे भन्नुभयो। मेरो त पहिलो चोइस थिएन यो। कतिजनाको पहिलो चोइस छैन? हात उठाउनु त उठ्यो नि हातहरू, केही फरक पर्दैन। पहिलो चोइस हुनैपर्छ भन्ने छैन सक्सेसको लागि। पहिलो चोइस नहुँदै गर्दाखेरिको सक्सेस चुन्नुको जुन मजा छ त्यो कहीँ पनि छैन। सो मेरो इच्छा थिएन, मेरो बुवाको इच्छा थियो यो सेक्टरमा काम गर्नको लागि। म त स्टुडेन्ट थिएँ, मैले ब्याचलर पढ्दै थिएँ त्यति बेला, मेरो लास्ट इयर रनिङ थियो सायद त्यति बेला ब्याचलरको। उहाँले मलाई फोर्स गर्नुभयो यो सेक्टरमा, अरू बाँकी त त्यहाँ पढ्नु होला, हेर्नु होला, मलाई फोर्स गर्नुभयो। मन नलागी नलागी काम गरेँ, के के गरेँ त्यो अरू कुरा त्यसमा पनि छ, र आज म यहाँ छु। मन त कहीँनिर लाग्यो होला नि, कहीँनिर टर्निङ पोइन्ट आयो होला नि, हो त्यो टर्निङ पोइन्ट त्यहाँनिर छ, त्यो हेर्नु होला। मैले आज त्यो चिज यहाँ गर्दिनँ, किनभने एउटा लाग्छ कि हामीहरूलाई अहिले अभिकर्ता छौँ, त्यहाँ ठिक छ, कनेक्ट भइसक्यो, छोडिदिनुहोस् तपाईँहरूले, अब छोडिदिँदा हुन्छ साथीहरू, अब त्यो छोडिदिँदा हुन्छ तपाईँहरूले, ठिक छ, कनेक्ट भइसक्यो। यो कस्तो पेसा लाग्छ हामीहरूलाई भने त्यहाँ आउला अहिले एकछिनमा, एकछिन त कुरा गरौँ न, यति पछि भेट भएको छ होइन, एकछिन त कुरा गर्न मिल्छ नि, हतार छैन नि आज।
छैन।
तपाईँहरूको स्पेसल डिमान्डमा स्याटरडे नै राखिएको छ, अझै पनि कुर्सी खाली छ। तर मलाई मेरो ब्रान्च, यहाँ ब्रान्च म्यानेजरले भन्दै गर्दा के भन्नुभएको थियो भने फ्राइडे नै गरौँ न त, मेरो स्याटरडे एउटा प्रोग्राम पनि थियो उता। तपाईँलाई होइन सर स्याटरडे नै गर्नुपर्छ, स्याटरडे गऱ्यो भने हल खचाखच 200-300ले भरिन्छ। मलाई पनि लोभ लाग्यो, 200-300 जनालाई भेट्न पाउनको मजा छुट्टै छ। म छिर्दै गर्दा त एकछिन त तर्सेको थिएँ कि राजविराज जति पनि मान्छे छैन भन्ने भएको थियो होइन भोलाजी। हिजो राजविराजमा 100-150 जना मान्छे थियो। मैले सोचेँ कि सिन्धुलीलाई झन् स्याटरडे दिएको, यो माइन्डसेट हो, माइन्डसेटको बारेमा पनि कुरा गरौँ। स्याटरडे नै चाहिन्छ भनेको किनभने समय हामीले कहीँ पनि कुनै पनि बेला 2 घन्टा 3 घन्टाको लागि निकाल्न सक्छौँ, किन यो हाम्रो लागि हो भने चाहिँ हामी कुनै पनि बारको लागि तयार हुनुपर्छ। सो ठिक छ। र यो सेक्टर सबैको लागि फर्स्ट चोइस हुँदैन पनि, म जस्तै तपाईँहरूलाई पनि कतिलाई छैन। किन हुँदैन भनेपछि यो सेक्टरमा वास्तवमा भन्यो भने पैसै छैन। छ त? छ? जसले जसले त्यसको रस चाख्नु भएको छ उहाँले छ भन्नुहुन्छ, जसले जसले अझै चाख्न पाउनु भएको छैन उहाँले हो त वास्तवमा सरले त सही कुरा गरेछ, ए छँदै छैन। किन थाहा छ? अहिले म तपाईँ यहाँ बसिरहेको साथीहरू सबैजना हुनुहुन्छ नि, यहाँ मसँग एउटा पावर यदि जेनेरेट हुन्छ, मलाई भगवान्ले त्यो शक्ति दिनुहुन्छ र तपाईँहरूको विस फुलफिल गर्नलाई मैले तथास्तु भनेपछि हुन्छ भनेर मैले इच एन्ड एभ्री वानलाई यहाँ राखेर बोलाएर सोधेँ भने यहाँ बस्ने 90%ले मलाई के जवाब दिनुहुन्छ भने मैले के सोध्छु भने तपाईँहरूलाई एउटा 50,000 महिनाको जागिर छ, एउटा मस्तको बिजनेस छ जसबाट तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँ बिजनेस गर्ने कि जब गर्ने भन्यो भने अहिले 90%को हात केमा उठ्छ?
जबमा।
जब गर्ने। किन? किन भन्नु न, एन्सर दिँदै गर्नु, तपाईँहरूले जे एन्सर आउँछ त्यो भन्दा केही फरक पर्दैन। किन जब गर्ने? 50,000 इजिली महिना सिद्धिन्छ टक्क, बरु त्यो महिनाको प्रत्येक दिन 10 घन्टा घोटाउँछ कि 20 घन्टा घोटाउँछ, घोटाओस्, तर महिना सिद्धिएको दिन 50,000 ग्यारेन्टी आउँछ भन्ने छ नि। बिजनेसमा किन ग्यारेन्टी छैन? हजुर, रिस्क लिनुपर्छ। अर्को लगानी पनि दिन्छ कसैले तपाईँलाई, लगानी गर्ने पैसा पनि दिन्छ भने पनि गर्दैन क्या। किन त भन्दा पहिलो कुरा मैले ठिक छ, विभिन्न एन्सरहरू होला, सेल्फ कन्फिडेन्स छैन हामी। सबैभन्दा ठुलो कुरा के त भन्दा सेल्फ कन्फिडेन्स छैन। मैले यो गर्न सक्छु भन्ने कुरा हामीमा कन्फिडेन्स छैन। बिमा क्षेत्रमा लाग्दै गर्दाखेरि बिमा बेच्न सक्छु भन्ने कन्फिडेन्स छैन। त्यसको पनि कारण छ। किन भन्नुहोस् त, भन्नु न। यो ज्ञानको कमी ठिक छ, त्यो आफ्नो ठाउँमा। धेरैजना साथीहरू के क्वेसन सोधिरहेको छ जस्तो लागिरहेको होला, तर हेर्नुहोस् म पुग्छु त्यहाँ जहाँ आज म पुग्न तपाईँहरूको लागि केही लिएर आएको छु। काम गर्ने, गर्नुपर्छ, कमाउनुपर्छ, एचिभ गर्नुपर्छ त सरी भनिएको छ। कसरी गर्ने त? गर्ने कसरी? प्लानिङ कसरी बनाउने? केही साथीहरू मात्रै सफल हुन्छ, अरू साथी सफल हुँदैन। म पनि लागेकै छु, छ नि त दिमागमा त। हो, आज हामी कसरी गर्ने भन्ने बारेमा कुरा गर्छौँ। सो यो सेक्टरमा बिजनेस गर्नलाई मान्छेले कि सेल्फ कन्फिडेन्स छैन। किन सेल्फ कन्फिडेन्स छैन त भन्दाखेरि मैले कुनै पनि मलाई बिजनेस गर्दाखेरि यो हुन्छ भन्ने जबसम्म फिल हुँदैन माइन्डसेट के तपाईँ इन्सुरेन्स सेक्टरमा लागेर मैले महिनामा दुईवटा पोलिसी पनि गर्न सक्छु भन्ने कन्फिडेन्स छैन, लाग्दैन भने, एउटा पनि पोलिसी गर्न सक्छु भन्ने लाग्दैन भने म आजै भनिदिन्छु, यो सेक्टर तपाईँहरूको लागि होइन, यो सेक्टर तपाईँहरूको लागि होइन। नहुन सक्छ त, नहुन सक्दैन। सबै सेक्टर सबैको लागि हुन्छ त? हुँदैन। जब गर्ने मान्छेले जब गर्ने हुन सक्छ, बिजनेसवाला मान्छेले बिजनेस गर्न सक्छ। बिजनेसमा पनि सबैलाई लगायो भने सबै सफल हुँदैन। जब गर्नेहरू पनि सबैजना सफल हुन्छ त? हुँदैन नि त। त्यसको लागि चाहिन्छ पहिलो कुरा माइन्डसेट। दिमागलाई आफूले क्लियर सेट के गर्नु पर्यो भने म यो काम गर्दैछु भने मैले कसरी गर्ने, मेरो अग्रजबाट सिक्ने। तर मेहनत गर्नु त सकिन्छ नि त, हामीले सबैले सक्दैन। अहिले मेहनत गर्नु भन्यो भने त्यो एउटा बारी खन्नु पर्यो भने हामी खनिदिन्छौँ, त्यो पनि त मेहनत हो नि त। तर किन त थाहा हुन्छ कि हामीलाई यतिमा गऱ्यो भने मेहनत यति खन्यो भने सिद्धियो, तर बिमा कहिले पाउँछ भन्ने त थाहा छैन। मेहनत भनेर हिँडेको छ, मेहनत भनेर अगाडि बढेको छ, बिमा भइरहेको छैन। कतिपय केसेसहरू कसरी भइरहेको छैन तपाईँले पनि याद गर्नु, म भन्दै जान्छु, तपाईँले ए ठ्याक्कै हो त यही भनेर भएको छैन भन्ने पनि भन्नुहुन्छ। अहिले तपाईँ जानुहुन्छ कुनै पनि व्यक्तिलाई बिमाको लागि प्रस्ताव गर्नुहुन्छ, टक्क भेट्नुहुन्छ, कुन मोडमा छ, कुन सिचुएसनमा छ, के छ थाहा छैन, भेट्यो, म बिमाको अभिकर्ता बनेको छु, तपाईँले बिमा गर्नुहोस्, बिमा गऱ्यो भने राम्रो हुन्छ, फाइदा हुन्छ, के के हुन्छ भने तपाईँ मऱ्यो भने यति फाइदा हुन्छ। 70-80% हामी यही भन्छौँ, सबैलाई भनेको छैन, 70 जसले सुरु गर्दैछौँ 70-80% त्यही भन्छ। अनि त्यो मान्छे सुरुमै झस्किन्छ, म मरेपछि मलाई फाइदा हुने कुरा के मतलब, म किन सुन्छु तपाईँको? अनि तपाईँ जानुहुन्छ अनि बिमा गर्ने, बिमा गर्नुहोस् न, बिमा गर्नुहोस् भन्नुहुन्छ, हुन्छ बिमा गर्छु भने किन बिमा गर्ने भने ल तपाईँले भर्खरै यत्रो खेत बेच्नु भएको छ, पैसा टन्न छ, बिमामा हाल्नुहोस् फाइदा हुन्छ। के फाइदा हुन्छ थाहा छैन। अनि उसले एक वर्ष हाल्छ, अर्को वर्ष उसले तिर्ने पैसा हुँदैन, बिमा फेल, तपाईँलाई गाली गर्नु। त्यस्ता मान्छे धेरै छैन नि मार्केटमा, छ त? सो हामी सबैजनाले के फिल भएको छ भने जस्तै श्याम सर भयो, उहाँ म्याडम भयो, अरू सबैजनाले चाहिँ सक्सेस भएको छ, उहाँले 40-50 लाख, उहाँ म्याडम भयो, मनिषा म्याडम भयो, उहाँले गरिरहेछ 1-1 करोड प्रिमियम यो। अनि हामी भर्खर सुरु गर्दैछौँ, हामी सबैलाई 1-1 करोड आजै गर्नु छ, अहिले गर्नु छ, यही महिनामा गर्नु छ। श्रावणदेखि लिएर चाहिँ वैशाखसम्म बिएमले भनेर थाकिसक्यो, टिम लिडरले भनेर थाकिसक्यो, एउटा पोलिसी पनि ल्याएको छैन। अब वैशाख लागेपछि जेठ र असार 2 महिना बाँकी छ, चेयरपर्सन त जसरी पनि जानु पर्यो, होइन भने नि सिओ क्लब त क्वालिफाई हुनु पर्यो। अनि त्यसपछि कहाँ कहाँ के के गरेर बिमा खोज्यो, ल्यायो, जबरजस्ती गराइदियो, सिद्धियो, अनि त्यसपछि फेरि गयो। यो सबै के भइरहेछ भनेपछि मैले बुझेको है, मैले अध्ययन मेरो यो 24-25 म रङ पनि हुन सकौँला, मैले भनेका सबै कुरा यहाँ सत्य नहुन पनि सक्ला, तर मैले देखेको, मेरो अनुभवले के देखेको छ भने हामी सक्सेस नहुनुको पछाडि अथवा हामीले यो सेक्टरमा लाग्दा लाग्दै अरू साथी जस्तो कमाउन नसकेको अथवा यसमा सफल हुन नसकेको किन त भन्दाखेरि एउटा मात्रै मैले कज भेट्छ, त्यो हो हाम्रो कामप्रति निरन्तरता हो। निरन्तरता। हामीले कन्टिन्युसली काम गर्दैनौँ, हामीले प्रत्येक महिना स्यालेरी कमाउने गरी काम गर्दैनौँ। म जब गर्छु, उहाँले पनि हिजोको दिनमा जब गर्नुहुन्छ, यहाँ अरू पनि साथीहरू हुनुहुन्छ जसले जब गर्नुहुन्छ। मैले भने नि जब किन रोज्छ मान्छेले भन्दा जबमा प्रत्येक महिना स्यालेरी आउँछ, आउँछ नि, जस्तो सुकै सिचुएसन होस् त्यो स्यालेरी त आउँछ। तपाईँ बिरामी भए पनि बिरामी बिदा काट्ला, यो गर्ला त्यो गर्ला, तपाईँ अफिस जानु होला, तपाईँको पर्फर्मेन्स एकदमै एक्सिलेन्ट भए पनि अथवा एभरेज भयो भने पनि स्यालेरी त आउँछ, सीमित त आउँछ नि स्यालेरी। हो, त्यो निरन्तर स्यालेरी आउने भएको कारणले गर्दाखेरि पनि हामीलाई जबप्रति इन्ट्रेस्ट लाग्छ। बिजनेसमा त के छ, आज छ भोलि छैन। असार र साउनमा टन्न, के अरे जेठ र असारमा टन्न पैसा कमाइयो, किन चेयरपर्सन पुग्ने 30-40 लाख रुपियाँ प्रिमियम हालिसकेपछि त कमिसन त आयो नि त गुवाममै। अनि भदौ लाग्दै नलाग्दै दसैँ नआउँदा नआउँदै पैसा सिद्धियो, त्यसपछि फेरि सकियो, कामप्रति वितृष्णा। त्यस कारणले गर्दाखेरि निरन्तर काम गर्न जरुरी छ। अब निरन्तर काम गर्ने त सरले भन्नुभयो, निरन्तर काम कसरी गर्ने? हेर्नुहोस् है, यो प्याकेजका कुराहरू अघि गर्नुभयो, हाम्रो ब्रान्च म्यानेजर सरले गर्नुभयो, प्याकेज ल्यायो कम्पनीले चाहिँ इयरली प्याकेज ल्याउँछ। इयरली प्याकेजमा स्यालेरी किन हालेको? तपाईँहरूले स्यालेरी खाओस् महिना महिनामा भन्यो भने अब त्यो महिना महिनाको स्यालेरी पनि क्यालकुलेसन गर्दा इयरलीसम्म पुग्छ। अहिले त क्वार्टरली पनि दिने गरेको छ कि के छ? क्वार्टरली पनि दिने गरेको, 3-3 महिनामा क्यालकुलेसन गरेर दिने गरेको छ। त्यो बाहेक पनि मन्थलीमा पनि एउटा ल्याइदिउँ न, मन्थली मन्थली गऱ्यो भने घुम्ने पनि आउँछ, क्यास पनि आउँछ, सबैलाई मिश्रण गरेर आउँछ। यो किन ल्याउँछ? साना साना क्लबहरू ल्याउँछ, किन ल्याउँछ? रत्न किन ल्याउँछ? मलाई खुसी लाग्यो आज रत्न के अरे सिन्धुलीबाट कति छजना जोरदार ताली एकचोटि रत्नको लागि सबैजना। किन रत्न मेरो वान अफ the dream हो। रत्न गर्ने मान्छे नै मलाई के लाग्छ भने त्यो कन्सिस्टेन्सीको पहिलो पडावमा छ, टुट्दैन। हाम्रो कन्सेप्ट पनि त्यही हो। नेसनल लाइफले यो कन्सेप्ट किन हालेको छ त भन्दाखेरि अभिकर्ता साथीहरूले निरन्तर काम गर्यो भने निरन्तर स्यालेरी खानुहुन्छ र निरन्तर स्यालेरी खाइसकेपछि काम टुट्दैन। त्यसको लागि त केही न केही त बहाना दिन पर्यो, रत्नको नाम दिन पर्यो, होइन, अवार्ड दिन पर्यो, पैसा दिन पर्यो, फेसिलिटी कमिसन त आइ नै हाल्छ। सो त्यही भएर यो कन्सेप्ट, यस्ता यस्ता कन्सेप्टहरू डेभलप गरेको हुन्छ तपाईँहरूलाई निरन्तर बनाउनको लागि। जस्तो हेर्नुहोस् है, यसलाई अलिकति सेन्टरमा मिलाउन मिल्छ, थोरै टेबललाई पछाडि लानु त, बिस्तारै बिस्तारै टेबललाई पछाडि लानु। ल भयो भयो, देख्छ है, पछाडिसम्म देख्नुहुन्छ है? ल हेर्नुहोस् है, यो सानो सानो स्टेपहरू तपाईँलाई अब एकदम ध्यान दिनु, अब ध्यान दिँदै जानुहोस्, अब जति गफ भयो भयो, अब हामी अलिकति फोकस रहन्छौँ यहाँ कसरी काम गर्ने, किन कम्पनीले ल्याएका यिनी प्याकेजहरू के रहेछन् त हाम्रा लागि, यो त प्याकेजको लागि मात्रै प्याकेज होइन रहेछ नि त भन्ने कुरा हामी बिस्तारै बुझ्छौँ होला सायद, होइन, र त्यसलाई कनेक्ट गर्ने कोसिस पनि गर्छौँ। सानोभन्दा सानो, जस्तो हेर्नुहोस् है, 35,000मा हामीले के ल्यायौँ? रत्नको ल्यायौँ। 35,000 आवाज त पुगिरहेछ नि होइन? ठिक। 35,000मा हामीले के ल्यायौँ? रत्न ल्यायौँ। प्रत्येक महिना 35,000 गर्दै गर्दा गर्दै गर्दा तपाईँले 12 महिनामा कति गर्छ?
4,50,000 गर्दै गर्दा तपाईँ जेठ र असारको नजिक नजिक पुग्दा अब सिओ क्लब पुग्नलाई सजिलो भयो कि भएन? 35,000 प्रिमियम गर्दाखेरि केही नभए पनि 12वटा पोलिसी त सेल हुन्छ 12 महिनामा। 12वटा पोलिसी खोज्दै जाने क्रममा 20-22वटा पोलिसी कन्फर्म हुन्छ महिनैभरि काम गर्यो भने। त्यसपछि हाफ सेन्चुरियनको लागि तपाईँ रेडी भयो, पहिलो वर्ष नभए दोस्रो वर्षबाट भयो। सो यो यस्ता यस्ता चिजहरूले तपाईँलाई कनेक्ट गरेर हुन्छ। नेसनल स्टार अनि सिओ क्लब, चेयरपर्सन, एमडिआरटी, सिओटी, टिओटी त छँदैछ माथिको चिज, यो एचिभ गर्दा है। अब एउटा प्रण गरौँ, यो त थाहा छ नि तपाईँलाई, नेसनल लाइफको बिल्डिङ, नेसनल लाइफको बिल्डिङ, काठमाडौँको बिल्डिङ, नेपालगञ्जको बिल्डिङ केही दिनमा उद्घाटन हुँदैछ। मलाई एउटा कमिटमेन्ट आज गर्नुहोस् तपाईँहरू, नेसनल लाइफ इन्सुरेन्समा अबको 10 वर्ष कन्टिन्यू हामी सबैले काम गर्न सक्छौँ? यता सक्छौँ होइन त? त्यसो भए यदि तपाईँहरू एउटा कमिटमेन्ट आज मनमनमा गर्नुहोस्, कसैले गर्नु परेन। म एउटा के ग्यारेन्टी गर्छु भने यदि 10 वर्ष हामी कन्टिन्युसली काम भनेको फोकस, सबै छोडेर इन्सुरेन्समै लाग्नुपर्छ पनि भनेको होइन। तपाईँले 10 वर्ष यदि आफ्नो अबको लाइफको नेसनल लाइफ इन्सुरेन्समा as a leader, as a agency तपाईँ साथ दिनुहुन्छ भने एउटा ग्यारेन्टी के गर्छु म तपाईँहरूसँग भने तपाईँहरू 10 वर्षभित्रमा के बन्नुहुन्छ? करोडपति। कसरी बन्नुहुन्छ म देखाउँछु, ग्यारेन्टी हो। हेर्नुहोस्, अब एकछिन त अचम्मै परिहाल्यो सरले के देखाइरहेछ भने। महिनामा कति दिनुहुन्छ? कुनै कुनै 32 पनि हुन्छ, 31 पनि हुन्छ होइन, तर एभरेजमा 30 हुन्छ होइन, 31को पनि हुन्छ, तर 29 पनि हुन्छ होइन। सो 30 दिन हुन्छ। 30 दिनमा कति घन्टा हुन्छ? होइन, नर्मली त्यही त हुन्छ नि। अब उसले इयरमा कति दिन हुन्छ भनेर सोध्नु भयो होला भन्ने फिल भयो उहाँलाई। 30 दिनमा कति घन्टा हुन्छ? 720। 720 घन्टामा बिमाको लागि तपाईँले कति घन्टा छुट्याउन सक्नुहुन्छ? यो तपाईँ, मैले 10 वर्ष हामीलाई काम गर्नु छ होइन, तपाईँहरूले जति जति भन्नुहुन्छ त्यही आधारमा मात्रै हामी काम गर्छौँ करोडपति बन्नको लागि, ठिक छ? अब यसमा अगाडि कसम खाइसकेपछि फेरि काम गर्नै पर्छ 10 वर्ष, बिचमा छोड्न पाइँदैन। प्रेसरको औषधि बिचमा छोड्यो भने के हुन्छ? छोड्न मिल्दैन। अब जसले जसले कसम त खाइसक्नु भयो होइन, प्रेसरको औषधि छोड्यो भने कुन बेला कुन नसा पटाक जान्छ थाहा छैन नि। हो, त्यही भएर आफ्नो पनि अब यो छोड्यो भने हामी जुन करोडपतिको गतिमा हिँडेका छौँ त्यो पुल चाहिँ टुट्छ। सबैजनालाई करोड रुपियाँ कमाउनु छ भने 10 वर्षमा धेरै ठुलो टास्क छैन। तपाईँहरू हेर्नु, सबैलाई थाहा भएको कुरा हो, तर यो तरिकाबाट आजसम्म बुझिएको थिएन। केही साथीहरूले योभन्दा अगाडिको मेरो क्लास लिनुभएको छ भने उहाँले बुझिसक्नु भयो होला। म देशभरि यो अभियानमा छु, 1.5 वर्षदेखि म यो पहिलो क्लास मेरो जहाँ हुन्छ म पहिला यो पढाउँछु, त्यसपछि बल्ल म अरू क्लासहरू लिने हो। यो जरुरी छ हामीलाई। हामी यो फिल्डमा छिर्दै गर्दाको साथीहरूलाई अथवा काम गरिरहेको साथीहरूलाई पनि यो बुझ्न जरुरी छ, किन र कसरी हामीले काम गर्ने। किन गर्ने त थाहा छ सबैलाई, पैसा कमाउन। हामी पैसा कमाउन त अभिकर्ताको पेसा लिएका छौँ। यो बिजनेस किन गरिरहेको, बिजनेस किन गर्छौँ हामी? पैसा कमाउनलाई। कुनै पनि बिजनेस हो, चाहे त्यो ट्रेडिङको बिजनेस हो, चाहे यो इन्सुरेन्सको बिजनेस हो, पैसै कमाउनको लागि गर्छौँ नि। सो अब भन्नुहोस् तपाईँहरूले यो 720 घन्टामा तपाईँहरूले कति घन्टाको समय छुट्याउन सक्नुहुन्छ? एकछिन साइडमा नबोलौँ है, बोल्नु छ बाहिर एकछिन गएर गफ गर्नु। यो एकदम इम्पोर्टेन्ट कुरा, करोडपति बन्ने कुरा छ, चान्चुने कुरा हो। तपाईँहरू एकछिन डिस्टर्ब नगर्नु। ल भन्नुहोस् कति समय दिन सक्नुहुन्छ भन्नु न है। यहाँ आउने चिज त आइहाल्छ नि, तपाईँको दिमागमा के चलिरहेछ? श्याम सर, महिनामा 720 घन्टामा मागेको मैले 300 घन्टा। वा, ताली बजाउनुहोस् उहाँको लागि। तपाईँ उहाँको पनि त्यही हो, सफल हुनुहुन्छ नि त, त्यही भएर 300 घन्टा अब यति त दिनैपर्छ भने। भर्खर नयाँ पछाडि नयाँ नयाँ जो सुरु गर्नुभएको छ, कति घन्टा दिन सक्नुहुन्छ? हजुर 5 घन्टा, भेरी गुड। अरू 500, ओके।
यस्तो छ, दिने घन्टा भनौँ होइन, अहिले भनेर भएन, तपाईँले कमिटमेन्ट गरिसक्नु भएको छ र त्यति घन्टा दिनुपर्छ। 500 भनेर तपाईँले भोलि 500 दिएन भने, दिनुभयो भने त भेरी गुड होइन। 700 घन्टा दिइराख्नु भएको छ, उहाँहरूले पक्कै पनि दिइराख्नु भएको छ र सफल हुनुहुन्छ, देखिएको छ। तपाईँ पनि सफल हुनुहुन्छ होला होइन, भइसक्नु भएको छैन होला, किनभने माला पनि छैन, खाता पनि छैन भनेपछि अझै सफल भएको देखिँदैन है। तर 500 दिन्छु भने डिटरमाइन गर्नुभएको छ, मैले तपाईँलाई अन्डर एस्टिमेट चाहिँ गरेको होइन, भेरी गुड। तर तपाईँले 500 बोल्नु भएको छ भने 500 दिनु होला, दिनु पर्दैन त्यति। अरू 60 घन्टा, अरू भन्नु न, तपाईँलाई भन्ने बोल्ने मौका आइरहेछ। 100 घन्टा। साँच्चै भन्ने तपाईँहरूले यति यति गर्नुभयो भने त करोडपति त मजाले भन्नुहुन्छ। म तपाईँहरूसँग कति माग्न चाहन्छु थाहा छ? यति मात्रै माग्न चाहन्छु, 2 घन्टा। अब त इजी भयो नि, 500, 600, 400बाट इजी भयो। यसको पछाडि रिजन छ, किन सरले 2 घन्टा मात्र, 2 घन्टा कहाँ पुग्छ? महिनामा। महिनामा हामीले यो पनि दिइरहेको छैनौँ क्या, दिएको छौँ त? अनि ताली बजाउनु सक्नुहुन्छ मजाले। हामीले यो 2 घन्टा पनि दिइराखेको छैनौँ महिनामा। काम गर्ने साथीहरूको लागि त यो 2 घन्टा त सरले के भने होला भन्ने भइरहेछ उहाँहरू यता। तर यो 2 घन्टा काफी छ करोडपति बन्नलाई, हामीले बुझिरहेको छैनौँ। म भर्खरै बनाएर देखाउँछु, हिसाब गरेर देखाउँछु, गल्ती भयो भने मलाई सिन्धुलीबाट जानै नदिनुहोस्, यहीँ राख्नुहोस् होइन त। तर प्रमाणित गरेर जान्छु। तर जोक होइन, सिरियसली लिनुहोस्, आजको यो क्लासलाई सिरियसली लिनुहोस्। जसले काम सुरु गर्नु भएको छ या भर्खर भर्खर गरिराख्नु भएको छ, गर्दा गर्दैको अवस्थामा पनि भइरहेको छैन भने बताउँछु त म, तर गर्ने काम त तपाईँको हो नि त, फिल्डमा जाने त तपाईँ नै हो। बाटो हामीले देखाइदिउँला, लिडरहरूले देखाउनुहुन्छ होला, तर हेर्नुहोस् आफू नमरी स्वर्ग देखिँदैन भने जस्तै गरेर त्यो आफू त्यो क्षेत्रमा नगएर त्यो मान्छेसँग नबोलेर बिमा हुँदैन। यो 2 घन्टा दिइरहेको छैन। मैले योभन्दा पहिला पनि सुनाउने गर्छ, तर एउटा कथा छ एलआइसीमा छँदा मैले अघि आफ्नो परिचय दिँदा दिँदै मैले भनिनँ धेरै कुरा, किनभने अरू कम्पनीको कुरा धेरै किन गरौँ होइन, यो सेक्टरबाट आएको मात्रै भन्ने कुरा गरेँ। म एलआइसीमा केही लामो समय काम गरेँ। त्यहाँ म मार्केटिङ हेड हुँदै गर्दाखेरि यो एकदम रियल घटना हो, सुन्नुभयो होला, मैले एउटा दुईवटा क्लासमा सुनाइ पनि सकेको छु। एकजना अभिकर्ता साथी आउनुभयो, एजेन्सी म्यानेजरै हुनु भइसकेको थियो क्या उहाँ, थिएन। आउनुभयो के भन्नुभयो भने आफ्नो एउटा पोलिसी लिएर आउनुभयो, एकदम हस्याङ खस्याङ गर्दै आउनुभयो। एकदम सत्य घटना हो है, अहिले पनि एलआइसीमा यो कुरा गऱ्यो भने हाँस्छ, अहिले पनि मान्छेहरू हाँस्छ। हस्याङ खस्याङ गर्दै आउनुभयो, मेरो रुममा आउनुभयो, सर सर यो पोलिसी क्यान्सल गरिदिनु पऱ्यो भन्नु। ल मैले हेरेँ पोलिसी, यसो हेरेँ पोलिसी। त्यो बेलामा के सिस्टम थियो भने महिना दिनभित्रमा पोलिसीलाई चाहिँ क्यान्सल गर्न मिल्थ्यो। आजभन्दा धेरै अगाडि, आजभन्दा 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि कुरा हो, क्यान्सल गर्न मिल्थ्यो। मैले एक महिना बितिसक्यो, तपाईँ त लगभग लगभग 5-7 महिनापछि आइराख्नु भएको छ, कहाँ क्यान्सल गर्नुपर्छ, मिल्दैन त, किन क्यान्सल गर्नु पऱ्यो, कसको पोलिसी हो भनेर सोधेँ। सोधिन्छ नि त नर्मली यसरी, मेरो श्रीमतीको पोलिसी हो सर। अनि श्रीमतीको पोलिसी किन क्यान्सल गर्नु पऱ्यो, बिमा गरेको राम्रै हो त, तपाईँ आफै अभिकर्ता भएर अनि बिमा बन्द गर्ने भन्ने होइन नि सर, यो त अर्कोको कोर्टमा, कि त मेरो कोर्टमा गरिदिनुहोस् अनि चल्छ, त्यो पनि गर्नु मिल्दैन होइन, त्यो पनि गर्नु मिल्दैन। अनि भएको के हो ल भन्नुहोस् त भन्ने कुरा गर्दाखेरि म उहाँ तराईकै हुनुहुन्थ्यो क्या, अघि हाम्रो भोलाजी बोल्दै गर्दाखेरि भन्नुभएको थियो नि जनकपुरको हुँ, त्यस कारण क्षमा गर्नु, मैले उहाँको कपी गर्नु त खोजिरहेको छु तर म सक्दिनँ त्यस्तो गर्न, उहाँ पनि त्यस्तै स्टाइलमा बोलिराख्नु भएको थियो। त ठिक छ त, यो मेरो वाइफको हो त ऊ अर्कै अभिकर्तासँग बिमा गरिहालेछ, यो त मेरोसँग हुनु पर्यो नि भनेर अजीब कुरा गर्नुभएको छ। तपाईँले किन, तपाईँले भन्नु भएन? भनेन सर। वाइफ, अब कथा के रहेछ भनेपछि वाइफ हुँदो रहेछ एउटा स्कुलको टिचर। वाइफको स्कुलमा एकजना अभिकर्ताले त्यहाँ आफ्नो ओरिएन्टेसन दिनुभयो, त्यहाँ प्रेजेन्टेसन गर्नुभयो। उहाँले चाहिँ टिचरहरूको प्रिन्सिपलले आमन्त्रण गर्नुभएको थियो, उहाँ श्याम सर जस्तै मान्छे जानुभयो, सर र क्लास लिनुभयो, 12-15 जना स्टुडेन्टको बिमा, के अरे टिचरहरूको बिमा पनि भयो, अरू केही एजेन्ट पनि बनाइदिनु भएछ, एजेन्सी म्यानेजर हुनुहुन्थ्यो, बिमा लिएर आउनुभयो। त्यसमा त उहाँको वाइफ पनि पर्नुभयो। अब श्रीमानको गल्ती कि श्रीमतीको गल्ती? श्रीमान अभिकर्ता भएर काम गरिराख्नु भएको छ एलआइसीमा, श्रीमती जब गर्नुहुन्छ उसमा स्कुलमा, बिमा गर्नुपर्ने हो कि होइन?
तपाईँलाई ठिकै भयो, राम्रै भयो। घरमै जब तपाईँ भन्नुहुन्न भने तपाईँले बाहिर कसलाई भन्नुहुन्छ? त्यही प्रब्लम छ हामीहरूको। हाम्रो प्रब्लम यो, हामी अभिकर्ता बन्यौँ होइन, बन्यौँ, बनाइदियो, मेरो इच्छा नभए जस्तै के बुवाले जबरजस्ती अभिकर्ता बन् भनेर बनाइदिएको जस्तै। त्यो ट्विस्ट आउन बाँकी छ। जबसम्म त्यो ट्विस्ट आउँदैन नि तबसम्म हुँदैन भन्छ। तर त्यसको लागि के भन्दा ढिलो नगर्नुहोस्, किन मार्केट अझै पनि नेपालको मार्केट इन्सुरेन्समय छ। हामीहरूले सुरु गर्दै गर्दाखेरि 2% 5%को चाहिँ टोटल पपुलेसनको चाहिँ इन्सुरेन्स थियो, आज 40% एबोभ छ, अझै पनि 60% मार्केट छ। यो बिमाको बजार जबसम्म यो दुनियाँ छ, यो पृथ्वी छ, मनुष्य जीवन छ, सिद्धिँदैन। अरू बिजनेस सिद्धिन्छ, अरू बिजनेस सिद्धिन्छ। कोरोना आयो, कतिवटा बिजनेस बन्द भयो कि भएन? कोरोना आयो, बिमाको बजार झन् बढ्यो, पपुलेसन बढ्ला, फेरि पनि बिमाको बजार बढ्छ, मान्छेको आम्दानी बढ्दै जान्छ, बिमाको बजार बढ्छ, बच्चा जन्मिन्छ फेरि बिमा हुन्छ, मर्छ जन्मिन्छ। यो जबसम्म यो चलिरहन्छ नि, त्यही भएर कसैलाई ढिलो आएको फिल भएको छ, मैले त अब सबै त सिन्धुलीमा सिद्धिसक्यो, गरिसक्नुभयो, अब हामीले के गर्ने भन्ने सोच्नु भएको छ भने गलत। म क्लियर गरिदिन्छु यो कुरा। 2001मा बिमा गर्दै गर्दाखेरि, 2002मा, सरी मैले त सुरु ठ्याक्कै डिसेम्बर जनवरीबाट गरेँ, 2002मा बिमा सुरु गर्दै गर्दा त्यो भरिमा वर्षभरिमा 10 लाख रुपियाँ प्रिमियम, 12 लाख प्रिमियम गऱ्यो भने वाह हुन्थ्यो। मैले त्यति नै गरेको हो, म एक वर्ष मात्रै एजेन्सी गरेको, त्योभन्दा बढी गरेन भने त्यही अभिकर्ता अहिले एक वर्षमा काम गर्दै गर्दा 1 करोडभन्दा माथि प्रिमियम लिएर सम्मानित पनि त भइराख्नु भएको छ नि। यदि बिमा हुँदैन थियो र घट्थ्यो भने, यदि कम्पनीको वृद्धिले अथवा अभिकर्ताको वृद्धिले व्यापार घट्थ्यो भने हिजोको दिनमा 50 लाख कम्पनीले गर्थ्यो सालभरिमा भने अहिले त एउटा अभिकर्ताले चाहिँ 4-5 करोड गर्न थाल्ने बेला भयो कि भएन त? भनेपछि मार्केट त ग्रो भइरहेछ। यसरी हेर्नु पऱ्यो क्या मार्केटलाई, सक्यो सिद्धियो छैन भन्ने नै माइन्डसेट अघि पनि भने। सो यो 2 घन्टा दिन सक्नुहुन्छ नि सबैले? सबैले एकै स्वरमा भन्नुहोस् त यो 2 घन्टा दिन सकिन्छ भनेर। गुड। अब त्यसो भए ग्यारेन्टी के हो भने अब यो 2 घन्टा दिइसकेपछि अब हामीले किन मैले 2 घन्टा भनेको म भनिदिन्छु। हेर्नुहोस्, आजभन्दा 15-20 वर्ष अगाडि यो 2 घन्टा सायद सफिसियन्ट थिएन होला, दिनमा 2 घन्टा चाहिन्थ्यो होला। मोबाइल थिएन, मान्छेहरूको सम्पर्क गर्न अलिकति गाह्रो थियो, आफ्ना कुराहरू पुर्याउनलाई गाह्रो थियो। अहिले तपाईँहरूले टिकटकको माध्यम होस् या वाट्सएपको माध्यम होस्, योबाट कनेक्ट चाँडै हुनसक्छ कि मान्छेहरूसँग। सो राम्ररी 2 घन्टा दिनुभयो भने यो त एउटा उदाहरण हो। 2 घन्टा फोकस भएर, अरू त तपाईँले प्रोस्पेक्टिङको काम त तपाईँले अरू नर्मल टाइममा गरिराख्नु भएको हुन्छ, त्यसलाई म्यासेज पठाउनुहुन्छ, भेट्नेको टाइम लिनुहुन्छ, त्यो मोबाइलबाट लिनुहुन्छ। तर 2 घन्टा फोकस भएर बस्नुभयो एकजना व्यक्तिलाई सम्झाउन भने दिनमा, सरी महिनामा तपाईँले धेरै पोलिसी गर्नु पर्दैन, जम्मा 2टा पोलिसी गरेपछि। हेर्नुहोस् है, फेरि कति सजिलो सजिलो हुँदैछ नि, गाह्रो रहेछ त। मैले धेरै बेच्न भनेकै छैन, मैले धेरै बेच्न भनेकै छैन। रहरलाई बेच्नुहोस्, तर न्यूनतम यति गर्नुहोस्, महिनामा 2 घन्टा दिएर 2टा पोलिसी सेल गर्न सकिन्छ? सबैबाट आओस् न, सकिन्छ? त्यसो भए त बल्ले बल्ले भइहाल्यो नि त। केशवजी सबैले सकिन्छ भन्नुभएको छ, राम्रो त। उहाँ दङ्ग परिराख्नु भएको छ, उहाँले जोड्न थालिसक्नुभयो टार्गेट आफ्नो पुग्ने भयो भनेर। सो 2 घन्टाको समयले तपाईँले 2वटा पोलिसी मात्रै गर्नुहोस्, तपाईँ कसरी करोडपति बन्नुहुन्छ म बिस्तारै देखाउँछु। म त्यति मात्रै देखाउँछु, धेरै म केही मोटिभेट गर्न पनि आएको छैन, मैले मोटिभेट गर्न नि सक्दैन तपाईँहरूलाई, मोटिभेट आफै तपाईँहरू हुने। मैले सिम्पल एउटा तरिका बताउँछु, जुन तरिकालाई फलो गर्नुभयो भने तपाईँहरूले यो सेक्टरमा मजाले पैसा कमाउन सक्छ, यदि पैसै कमाउनलाई यो सेक्टरमा आएको हो भने। सानो स्टेप ब्राइट फ्युचरको लागि निरन्तर काम गर्नुको पावर के हो अब बुझौँ। म एउटा उदाहरण बनाएको छु, यो ठ्याक्कै प्रिमियम नमिल्ला। मैले के गरेँ भने मैले यो अध्ययन गरेको थिएँ कि नेसनल आइसकेपछि हाम्रो सबैभन्दा बढी बिक्ने प्लान के हो भन्नु त?
अमृत वर्षा।
देख्नुभयो, मैले ठ्याक्कै त्यो गरेको छु। अमृत वर्षालाई एउटा उदाहरणको रूपमा लिएको छु मैले। तपाईँ दुईटा पोलिसी बेच्नुहोस् प्रत्येक महिना, कहिलेसम्म?
10 वर्ष।
यो नबिर्सिनु है, एक महिना काम गरेर फेरि करोडपति बनिँदैन नि।
सरले त भनेको थियो दुईवटा पोलिसी त सेल गरेँ, खै त करोड रुपियाँ भन्नु होला, त्यो होइन। 10 वर्षसम्म हाँस्दै, 10 वर्षसम्म हामीले काम गर्न गाह्रो छ? हामीले 10 वर्षसम्म केही न केही काम त गर्छौँ नि, होइन? गर्नुहोस् न। त्यो काम गर्दा गर्दै 2 घन्टाको समय मात्रै दिने भनेको छु मैले, तपाईँलाई फुल टाइम पनि दिने भनेको छैन। तपाईँ अन्य सेक्टरमा जहाँ रहनुहोस्, फुल टाइमर बन्न चाहनुहुन्छ बहुत राम्रो। अहिले अझै कन्फिडेन्स आएको छैन, म अरू त्यो अझै पनि मेरो त्यो 50,000को जागिर किन छोड्नु अथवा 1 लाखको जागिर किन छोड्नु, यो अहिले फ्याट त त्यता पनि छोड्ने, फ्याट त यता पनि भएन भने गयो बर्बाद भन्नुहुन्छ भने ठिक छ, अझै कन्फिडेन्स डेभलप भएको छैन, अहिलेलाई केही समयलाई रोक्नुहोस्, 1 वर्ष काम गरेपछि आफै छोड्नुहुन्छ। म ब्रान्च म्यानेजर रहँदा म सबैभन्दा बढी जागिर छोडाउने ब्रान्च म्यानेजरमा कहलिन्थेँ। मैले टिचर देख्नै हुँदैन, जागिर खाइदिइहाल्थेँ। साँच्चीकै हो यो घटना, हाँस्नुहोस् किन रमाइलो लाग्छ नि त यस्तो सुन्दाखेरि। मैले किन त्यही तरिकाले भनिरहेको छु, कुनै पनि टिचर मेरो सम्पर्कमा आउनुभयो भने अब धेरै 6 महिनाभन्दा उहाँले बढी जागिर खानुहुन्न। अहिले सब खुसी हुनुहुन्छ, फोन गर्नुहुन्छ, टाइम टाइममा सम्झिनुहुन्छ, म जहाँ गए पनि सम्झिनुहुन्छ, जुन कम्पनी गए पनि सम्झिनुहुन्छ। लाइफस्टाइल चेन्ज भइसक्यो उहाँको। धेरैजना साथीहरू, चाहे त्यो गुल्मीमा होस्, हराहाचीमा होस्, अहिले पनि सम्झिनुहुन्छ मलाई, बुटोलमा होस्, बुटोलमा धेरै साथीहरू हुनुहुन्छ मेरो, चितवनमा होस्, धेरै मैले लगभग लगभग नेपाल पुरै घुमिसकेँ र धेरै ठाउँमा त जागिर पनि खाएँ, दुई चार वर्ष, दुई चार वर्ष बस्दै बस्दै निस्केँ। सो मैले भने नि ठिक छ, 50,000, 1 लाख, 1.5 लाख जतिको जब छ, ओके। फेरि सोध्नु सर तपाईँले किन खानुभयो त जागिर? अब यसको पछाडि पनि ठुलो कथा छ, त्यो फेरि कुनै दिन भनौँला अथवा कुनै इन्टरभ्यूमा आउला। यसको पछाडि म खाने मान्छे चाहिँ होइन जागिर। अब आइयो यो सेक्टरै मेरो लागि कुनै पनि हालतमा आउने सेक्टर होइन। म बिजनेसम्यान फ्यामिलीको मान्छे, बिजनेस गर्ने फ्यामिलीको मान्छे, बिजनेसै क्लोज गरिदिइसक्यो, बुवाको पनि स्वर्गीय भइसक्यो। हाम्रो म एक्चुअलमा बिलोङ चाहिँ मेरो अहिले पनि जन्मेको हुर्केको सबै ठाउँ भनेको मेरो दाङ जिल्ला हो है। त्यहाँ अब अहिले कोही पनि छैन, अब त बुवाको भइसकेपछि हामी अब यता सिफ्ट भएको पनि धेरै भइसक्यो काठमाडौँ। सो बिजनेस त्यति बेलाको हामीहरूको फर्स्ट बिजनेस हो हार्डवेयरको। त्यति बेला साल्ट्रेडिङको त्यो डिलर पाउने हुन्थ्यो त्यो जमानामा, अब सरहरूलाई थाहा होला पुरानो पुरानो, त्यो हामीहरूको मात्रै थियो। त्यत्रो ठुलो बिजनेस गर्छु भनेर चाहिँ कल्पना गरे मान्छे अहिले म चाहिँ एउटा इन्सुरेन्स कम्पनीमा डेपुटी सिओ भएर काम गरिरहेको छु। त्यो कहिलेकाहीँ डेस्टिनीले कता कता लिएर जान्छ कि क्लिक गर्ने हुँदो रहेछ कि कहाँ क्लिक गर्छ भनेर। सो त्यही भएर छैन, तपाईँहरूलाई लाग्दैन भने त मैले अघि नै भने यो सेक्टर छोडिदियो, समय व्यतीत नगर्नुहोस्। दुई घन्टा पनि दिन सकिँदैन र यसमा लाग्न सकिँदैन भने तपाईँले अर्को सेक्टरबाट राम्रो पैसा कमाउन सक्छ है, समय व्यतीत गर्नु हुँदैन। होइन मार्केटमा पैसा छ, मैले त गर्नुपर्छ भन्ने फिल छ भने चाहिँ गर्नुहोस्। किन गर्नुहोस् थाहा छ? सिन्धुलीमा कतिवटा ब्रान्च छ भन्नुहोस् त कम्पनीको? कहाँ? सबै कम्पनीहरूको 14वटै होला होइन त? सिन्धुली मेरो हिसाबले छैन।
14वटा छैन सर, त्यही 11-12वटा, 12-13वटा।
लाइफ इन्सुरेन्स सबैले खोलेको छैन?
राष्ट्रिय बिमा संस्थान छैन, अनि तपाईँको एलिको छैन,
ओके फाइन। एलीको छैन, दुईवटा, 12वटा रह्यो, 10वटासम्म होला ल ठिक छ, ओके माने 10वटादेखि 12वटा लगभग लगभग अरू बाँकी कम्पनीहरूले चाहिँ पक्कै पनि आफ्नो शाखा खोलेकै होला।
10-12वटा छ सर।
दुईवटा त मलाई पनि थाहा छ, एलआइसी र नेपाल लाइफ, किनभने म त्यो दुइटै कम्पनीको लागि यो ठाउँमा आइसकेको छु योभन्दा पहिला, होइन? सो 12वटा कम्पनी छ। एकछिन एकछिन इमेजिन गरौँ है, एकछिन इमेजिन गर्दै कुरा गर्दै जाउँ, उहाँहरूलाई थाहा होला। महिनामा लाइफ नन लाइफ छोडिदिउँ एकछिन हामी, नन लाइफले कति उठाउँछ प्रिमियम महिनामा छोडिदिउँ। 12वटा इन्सुरेन्स कम्पनी छ, ब्याङ्क कतिवटा छ? कमर्सियल ब्याङ्क निकै छ, लगभग लगभग छ, लगभग लगभग छ। एउटा दुईवटा भयो भने हामी बिएम हुँदा एउटा दुईवटा मात्रै कहीँ पनि कमर्सियल ब्याङ्क छ भने दिमागमा के राख्नुहोस् भनेको त्यो एरियामा पैसा छ। कमर्सियल ब्याङ्कले आफ्नो शाखा यत्तिकै खोल्दैन। हामीले मतलब क्लाइन्टहरू, प्रोस्पेक्टिभ क्लाइन्ट भेट्ने अथवा बिजनेस गर्ने ठाउँलाई कसरी चुज गर्ने भन्दाखेरि तपाईँ यो जुन मैले यो हेटौँडाबाट आउने बाटो छ नि, यो राजमार्गमा दुईटा ठाउँहरू हो, नाम मैले बिर्सेँ, म लास्ट टाइम आउने बेला, त्यहाँ पनि बिचमा कमर्सियल ब्याङ्कहरू छ, एउटा ठुलै एरिया पनि छ बजार, त्यहाँ कमर्सियल ब्याङ्कहरू छ। त्यो सेक्टरको तपाईँहरू हुनुहुन्छ भने कमर्सियल ब्याङ्क छ भने त्यहाँ व्यापार छ, पैसा छ, मान्छेले पैसा त्यहाँ ब्याङ्कमा जम्मा गर्नलाई आउँछ या बिजनेस गर्छ, ब्याङ्कको थ्रुबाट बिजनेस गर्छ। सो त्यस्तै गरी यो सेक्टरमा पनि जब 12वटा इन्सुरेन्स कम्पनी छ, लगभग लगभग कमर्सियल ब्याङ्क छ भने सिन्धुलीमा त पैसा छ। अब मलाई बताउनुहोस्, सिन्धुलीमा रहेको इन्सुरेन्स कम्पनीहरूबाट महिनामा कति प्रिमियम कलेक्सन हुन्छ? फर्स्ट प्रिमियम रिन्युअल छोडेर। हेर्नुहोस् है, म तपाईँलाई केही कुरा बुझाउन खोजिरहेको छु, भन्नुहोस् त, मोटामोटी आइडिया भन्नु न, तपाईँहरू काम गरिरहेको मान्छेलाई अलिअलि आइडिया होला।
मोटामोटी 2 करोड
2 करोड मोटामोटी, ल छोड्नु, 2 करोड, हामी हिसाबमा नजाउँ, 2 करोड। 2 करोड गर्दै गर्दा सिन्धुलीको नेसनल लाइफ इन्सुरेन्सले प्रत्येक महिना कति प्रिमियम कलेक्सन गर्छ?
अहिलेसम्म यो 30 लाखको हाराहारी।
30 लाख 25देखि 30 लाख। भने 2 करोडमा हाम्रो कन्ट्रिब्युसन कति रहेछ? 30 लाख। कति बच्यो? 1 करोड 70 लाखको प्रिमियम अहिले पनि त मार्केटमा अर्कोले उठाइरहेछ, छ कि छैन? किन उठाइरहेछ त? सङ्ख्या थोरै भयो, उहाँहरू मात्रै लाग्नु भएको छ, 30 लाख उठिरहेछ, उताको साथीहरू अझै लाग्नु भएको छैन। त्यो टिमलाई त 50 लाखमा ल्याउन सकिन्थ्यो होला नि त। त्यो हाम्रो कन्ट्रिब्युसन 2 करोडको कन्ट्रिब्युसनलाई त 60 लाखमा पुर्याउन सकिन्थ्यो होला नि त। अझ सके 1 करोड राम्रो, ठिक छ। त्यही भएर केही सीमित साथीहरूले त गरिराख्नु भएको छ, त्यसले गर्दा 30 लाखसम्म आयो। तर 1 करोड 70 लाख रुपियाँ प्रिमियम त तपाईँले बिजनेस छैन, गाह्रो छ, मन्दी छ भने पनि 1 करोड 70 लाख रुपियाँ त उठिरहेछ नि। तपाईँको हिस्सामा कति पर्यो भन्ने मात्रै एउटा भनाइ छ कि, त्यसलाई म ठ्याक्कै नेपालीमा उल्था गरेर भने, सहरको सबै बत्ती हरियो भएपछि मैले आफ्नो घरको गाडी बल्ल बाहिर निकाल्छु भनेर हामी बसिरहेछौँ क्या। किन मार्केटमा सबैजना बिमा गरिदियो, बिमा गरिदियो, बिमा गरिदियो भनेर निस्किन्छ, अनि त्यसपछि हामी च्याप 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 छोपेर बिमा गर्छौँ भनिरहेछौँ। त्यस्तो हुँदैन कहिले पनि। ट्राफिक लाइट ग्रिन भएपछि मात्रै मेरो गाडी बाहिर आउँछ भन्ने सोच यदि छ हामीमा भने त्यो जिन्दगीमा हुँदैन। गाडी लिएर निस्किनुहोस्, रेड लाइट पनि भेट्छ, ग्रिन लाइट पनि भेट्छ, अरेन्ज लाइट पनि भेट्छ। यही हो जीवन बिमा पनि। र अहिले पनि मैले तपाईँहरूलाई सोधेँ भने बिमा किन हुँदैन भन्यो भने मैले यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ चार पाँचवटा रो छोडेर अथवा धेरैजना साथीहरूमा जसले गरिराख्नु भएको छ अथवा गरिरहँदा पनि सफल भइरहँदा पनि धेरैले के भन्नुहुन्छ थाहा छ? के भन्नुहुन्छ भन्नुहोस् त, बिमा किन हुँदैन भनेपछि मन्दी छ। सबसे राम्रो एन्सर थियो लास्ट इयरसम्म त। जसले पनि बिएमले पनि त्यही भनेको छ, बिएमले किन भनिरहेछ भनेर भित्र अध्ययन गरेको त सबै टिम लिडरले त्यही भन्दो रहेछ बिएमलाई फेरि, है। जुम मिटिङमा बस्यो, किन बिजनेस हुँदैन भनेर सोध्यो सबैलाई, के भयो सर कस्तो मन्दी छ, कसले भन्यो सर मन्दी छ नि त, कसरी थाहा छ मन्दी छ? मन्दी त छैन, व्यापार त भइरहेछ फल्ना फल्ना भनेर। सर हाम्रो त लिडरहरू सबैले त्यही भन्नुहुन्छ एजेन्टहरूले, होइन? मैले उहाँले भने छैन, मैले साथीहरूले पो भन्छन् भनेको त। सो मन्दी सबसे बेस्ट एन्सर। त्यो मन्दीको किला ठोक्ने भन्छ नि दिमागमा, अथवा त्यो सेट कसले गरिदिएको थाहा छ? त्यो जो साथीले 1 करोड 70 लाख उठाइराख्नु भएको छ नि बजारमा, उहाँहरूले तपाईँहरूको दिमागमा के ठोकिदिनु भएको छ भने मन्दी छ, हुँदैन बिमा, ए हो त भन्नुभएको छ, तपाईँहरू घर बस्नु भएको छ, उहाँहरू फिल्डमा गएर काम गरिबस्नु भएको छ। त्यही भएर चाहिँ 20 रुपियाँ 22 रुपियाँ 30 रुपियाँ बोनस हुँदाखेरि पनि त बिजनेस त भइरहेछ त। हामी त जम्मा 30, मतलब 30 भनेको त लगभग 15% मात्रै हाम्रो चाहिँ कन्ट्रिब्युट रहेछ। हाम्रो हिस्सा भनेको 2 करोडमा 15% मात्रै रहेछ। हाम्रो नेसनल लाइफ इन्सुरेन्समा बिमा नहुनुको कारण भनेर हिजो हाम्रो भोलाजीले सोध्दै थियो कि उहाँ उसमा मलाई साह्रै चित्त बुझाएको थियो तपाईँले, त्यहाँ सबै टिमलाई सोध्दै थियो बिमा नहुनुको कारण के? बोनस छैन कि, प्लान छैन कि, लिडरहरू सक्षम छैनन् कि, सब चिज छ नि। हरेक ठाउँबाट चाहिँ चेयरपर्सन क्वालिफाई भएर जानुभएको 7-8 जना, 5-6 जना, 500-600 जना भइसक्यो चेयरपर्सनहरू, अब त्यहाँ उ गर्नै गाह्रो भइसक्यो, त्यही पनि फेरि बिमा हुँदैन। मतलब हाम्रो जुन कन्ट्रिब्युसन अथवा हाम्रो जुन हिस्सा हुनुपर्ने हो, यहाँ हिस्सा सबैभन्दा बढी नेपाल लाइफको होला हो। नेपाल लाइफमा के छ र त्यस्तो जो हामीसँग छैन? उनीहरूको हिस्सा बढी हुन्छ, हाम्रो कम किन हुन्छ? हामी अरूसँग कुरा नगरौँ न, हामी त अहिले हाम्रो समकक्षीको मात्रै कुरा गरौँ। अब यहाँ भन्दै गर्दाखेरि सर फल्ना कम्पनीको त झन् त्यति पनि हुँदैन, 5-10 लाख रुपियाँ मात्रै हुन्छ। हामी तिनीहरूसँग कम्पिटिसनै गर्दैनौँ नि। हामी 38 वर्ष पुरानो कम्पनी तिनीहरूसँग कम्पिटिसन गर्दैनौँ। हाम्रो कम्पिटिसन यही तिनवटा कम्पनीसँग छ बढीमा अहिले आजको स्टेजमा, एलआइसी, नेसनल हामी भयो र नेपाल लाइफ।
सो भने यो गर्दै गर्दाखेरि हाम्रो जम्मा 15% किन थोरै बढ्नुपर्छ जस्तो लाग्छ। र त्यो बढाउनको लागि अब एउटा एजम्सन के गरेछ भने तपाईँहरू सबैजनाले 10 वर्ष काम गर्ने कमिटमेन्ट गरेको छ। अब आज नआउने साथीहरूलाई पनि तपाईँहरूले 10 वर्ष काम गर्ने कमिटमेन्ट गराउनु होला, त्यो बताउनु होला, मिटिङहरूमा भन्नु होला। धेरै मेहनत गर्नु पर्दैन, 2 घन्टा समय दिए हुन्छ, दुईटा पोलिसी बेचे हुन्छ न्यूनतम, बढी पनि बेच्न सक्नुहुन्छ। मैले चाहिँ न्यूनतम दुईटा बेच्नु। र मैले अमृत वर्षालाई किन छानेको भन्दा मैले भने नि सबैभन्दा लोकप्रिय प्लान के हो भन्दा मैले अध्ययन गर्दाखेरि जसले पनि अमृत वर्षा, अमृत वर्षा, अमृत वर्षा भन्यो। सो अमृत वर्षालाई मैले लगभग 30 देखि 35 वर्षको मान्छेको 5 कि 10 लाखको मैले यो निकालेको, 5 लाखको हो सायद, 62,000 प्रिमियम त 5 लाखमा आउँदैन, 5 लाख हो, 5 लाखको निकालेँ। 5 लाख सम इन्स्योर्डको चाहिँ पर पोलिसी प्रिमियम अराउन्ड 62,000 आउँछ 10 वर्ष टर्ममा। मैले 10 वर्ष टर्म किन राखेँ? तपाईँले 10 15 पनि गर्न सक्छ, तर मैले 10 किन राखेको भन्दा हामीले एउटा कमिटमेन्ट के गरेका छौँ, 10 वर्ष हामीले काम गर्छौँ, यो 10 वर्षसम्म कमिसन पनि आउँछ हैन, एकचोटि बेचेपछि 10 वर्षसम्म कमिसन आउँछ। सो मैले यो सबै गरेर 10 वर्ष राखेको, यो एउटा उदाहरण मात्रै हो। हाम्रो मेन प्रतिज्ञा के रहनु पर्यो भने 10 वर्ष कन्टिन्यू काम गरेर दुईटा पोलिसी पर मन्थ हामी बेच्नेछौँ। मोटामोटी यो एभरेज प्रिमियम आउने गरी है, मोटामोटी यो प्रिमियम आउने गरी, योभन्दा बढी पनि बेच्न पाइयो, कम पनि बेच्न पायो, केही छैन। तर त्यो कन्सिस्टेन्सी भन्छ नि, निरन्तरता त रहन्छ नि त हाम्रो हो। तर यो रेन्जमा आयो भने करोडपति पक्का। अब कसरी हेरौँ, यदि तपाईँले दुईटा पोलिसी पर मन्थ प्रत्येक महिना, हामीले कुन महिनादेखि लियौँ, साउन मानौँ है त, गएको साउनदेखि मानौँ है, गएको साउनदेखि अहिलेसम्म कसले काम गरिराख्नु भएको छ अरे? साउनदेखि अहिलेसम्म निरन्तर एउटा एउटा पोलिसी पनि दिएर कसले काम गरिराख्नु भएको छ अरे? ल उहाँहरू त अब सुरु भइसक्यो, उहाँहरूको नेसनल रत्नबाट सुरु भए भएर निरन्तरता सुरु भयो नि, तपाईँहरूले पनि सुरु गर्नु सक्नुहुन्छ। पहिलो महिनाको म फर्स्ट मन्थको इन्कम देखाउँदैछु। यदि एक महिना मात्रै तपाईँहरूले काम गर्नुभयो, जस्ट वान मन्थ काम गर्नुभयो, तपाईँको प्रिमियम आयो 1,24,000। किनभने तपाईँले यो महिना दुईटा पोलिसी बेच्नुभयो होइन, साउन महिनाको कुरा गर्दैछु, जो 62,000 प्रिमियमको थियो। एकदम ध्यान दिनु होला यहाँनिरबाट। अब दुईवटा पोलिसी बेच्नुभयो जसको एभरेज प्रिमियम 62,000 थियो, 1,24,000 तपाईँको टोटल प्रिमियम आयो साउन महिनामा, जसको फर्स्ट इयरको कमिसन कति भयो? कसरी आयो यो? कसरी आयो यो?
साथीहरू बोल्नुहोस् है सबैजना।
18,600 रुपियाँ मैले कहाँबाट लिएर आएँ? कमिसन कति पर्सेन्ट?
15%।
गुड गुड। धेरै ठाउँमा त कन्फ्युज के थाहै छैन। तपाईँको त कमसेकम एउटै स्वर आयो नि 15%। भेरी गुड, 15%। यो प्लानमा, मतलब प्लान नभनौँ, 10 वर्ष अवधिमा यही प्लान अन्तर्गत प्रथम कमिसन पहिलो किस्ता बुझाउने बित्तिकै कमिसन कति आयो? 18,600। 10 वर्ष कमिसन आउँछ भनेको छ मैले। दोस्रो वर्षको पनि त कमिसन त बुक भयो नि, दोस्रो वर्ष पनि त कमिसन आउँछ नि, त्यो पनि 15% आउँछ। कति भयो? 18,600। 3 देखि 10 वर्षसम्म पनि कमिसन आउँछ नि। दुईटा पोलिसी हो नि, दुईटा पोलिसी। हेर्नु न, होइन यो टेस्टेड पावर पोइन्ट हो, देशभरि घुमिसक्यो, कहीँ रङ हुन्थ्यो भने त्यहाँबाट आइसक्थ्यो, अब छैन। दुईटा पोलिसी 62,000 इन्टु 2 गरेर 1,24,000 तपाईँले श्रावण महिनामा दियो। 1,24,000को 15%, मैले ट्याक्स काटेको छैन, ट्याक्स काटेको छैन, ट्याक्स त गभर्मेन्टलाई दिनुपर्छ नि आफ्नो हिसाबले, त्यो त ट्याक्सको पनि हिसाब थोरै हामीले राख्ने, त्यो त गभर्मेन्टले राख्छ, हामीले त आफ्नो कमाइको मात्रै हिसाब राख्ने हो होइन। 18,600, 18,600, 3 वर्षदेखि लिएर 10 वर्षसम्म पनि 5% त आइरहेको छ, 6,200 पर मन्थ पर इयर। अब यसमा फेरि सोध्नु होला, सर अब अर्को किस्ता तिर्छ कि तिर्दैन कमिसन, त्यतातिर हामी जाँदैनौँ आज, हाम्रो त्यो सोचका साथ हामी यहाँ बसेका छैनौँ। अपवाद एउटा दुईवटा हुन सक्ला, अपवाद त के पनि हुनसक्छ भने तपाईँले दुईवटा पोलिसी सेल गरेर हिँडेपछि दुईवटा मात्रै सेल हुन्छ त, पाँचवटा पनि हुनसक्छ। सो एभरेजमा मैले यसलाई मिलाएको थियो। एकचोटि आइसकेपछि हो कोही डेथ भयो भने त्यसको कमिसन रोकिएला, तिनी अपवादका कुरा हुन्।
तर एउटा कन्फर्म के छ भने एकचोटि बिमा गरिसकेपछि 10 वर्षसम्म कमिसन आउँछ। यो मात्र एउटा यस्तो व्यवसाय हो जसमा एकपटक बिक्री गरेपछि 10 सालसम्म अर्निङ गर्न पाइन्छ। कुनै एउटा पेसा छ, यस्तो व्यवसाय छ? कहीँ पनि छैन। एकचोटि सेल गर्नुहोस्, 10 वर्षसम्मलाई तपाईँले सर्भिस दिनु पर्यो, तर 10 वर्षसम्म तपाईँको अर्निङ भइरहन्छ। सुन्नुहोस् है साथीहरू, जो भर्खर नयाँ आउनु भएको छ तपाईँहरूको लागि इम्पोर्टेन्ट छ अझ बढी। यस्तो काम जहाँ तपाईँले महिनामा दुईटा पोलिसी मात्रै बेच्दै गर्दा तपाईँले टोटल इन्कम कति बुक गरिसकेको हुँदो रहेछ हेर्नु त। दुईटा मात्रै पोलिसी सेल गर्नुहुन्छ, तपाईँको इन्कम 86,800 रुपियाँ भइसकेको हुन्छ। तर यो पैसा रेगुलर आउँदैन, रेगुलर नआएपछि तपाईँहरूलाई यसको महत्त्व हुँदैन। यो त 10 वर्ष लगाएर आउने भयो नि त 86,000। त्यही भएर त म तपाईँलाई 10 वर्ष काम गर्नु भनेको छु, त्यो पनि हरेक महिना। हरेक महिना काम गरेपछि त यो त महिनाको स्यालेरी बन्न जान्छ नर्मल। अब यो भयो तपाईँको पहिलोमा क्लियर। साउनको महिनामा हामीले दुईटा पोलिसी सेल गरिसकेपछि 62,000 प्रिमियम बराबरको एभरेजको। अब यो 62,000 हेर्नुहोस् है, यो 62,000 75,000 पनि हुनसक्छ, 1 लाख पनि हुनसक्छ, त्यो तपाईँहरूमा डिपेन्डेन्ट छ। खालि कुरा के रह्यो भनेपछि कुनै पनि महिना दुईटा पोलिसी घट्नु भएन मिनिमम।
10 लाख गर्ने।
अब कसै कसै साथीहरूले होइन सर हामी त हप्तामा एउटा त जसरी नै गरिरहेको छु, भेरी गुड, तपाईँले चारवटा पोलिसी गरिराख्नु भएको छ, यसको डबल इन्कम हुन्छ। सो अब यही पोलिसी अब 12 महिना बेच्नुभयो, साउन भयो, भदौमा बेच्नुभयो, असोजमा, कार्तिकमा, मङ्सिरमा, पुसमा गएर फेरि असाढ महिनासम्म बेच्नुभयो भने तपाईँले टोटल कतिवटा पोलिसी बेचिसक्यो? 24वटा। 24वटा पोलिसी बेचिसक्यो। 62,000 प्रिमियमले तपाईँले टोटल प्रिमियम कति कलेक्सन गर्यो? 14,88,000। भनेपछि नजिक नजिक चेयरपर्सन पुग्न लागि पुगिँदो रहेछ नि त। अलिकति मेहनत गऱ्यो भने, पुस गऱ्यो भने त चेयरपर्सन पनि पुग्यो र पुग्छ पनि अटोमेटिक। महिनामा दुईटा पोलिसी यो एभरेज प्रिमियमको गर्ने मान्छे चेयरपर्सन पुग्छ पुग्छ, किनभने वैशाख जेठमा त अलिकति पुस पनि हुन्छ नि त, अलिकति ब्रान्च म्यानेजरले पनि पुस गर्नुहुन्छ, लिडरले पनि पुस गर्नुहुन्छ, पुगिदिन्छ। पुगेन भने, पुग्दैन जस्तो लाग्छ भने प्रत्येक महिना चारवटा गरिदिनुहोस्, इजिली पुग्छ। यति गरेपछि 24वटा पोलिसी गरेपछि हाफ सेन्चुरियनको नजिक पनि पुगियो, पुग्यो कि पुगेन? अटोमेटिक पुग्यो नि। 24-25 पोलिसी गरिसकेपछि त वर्षभरि काम गऱ्यो भने 30-35 भइसकेको हुन्छ। लास्ट मन्थमा अलिकति मिहिनेत गऱ्यो भने हाफ सेन्चुरियन भयो। महिनामा चारवटाको दरले जानुभयो भने सेन्चुरियनको नजिक पुग्नुहुन्छ। त्यो पनि एउटा नयाँ विधा सुरु भएको छ तपाईँहरूको सम्मानको लागि। यहाँ सेन्चुरियन हाफ सेन्चुरियन कोही हुनुहुन्छ? छैन है।
पोलिसीले छौँ, एमाउन्टले पुगेन।
एमाउन्टले पुगेन। अब के 10,000 हुनुपर्ने जुन थियो होइन त्यो हो। अब ठिक छ, यो पहिलो वर्ष पनि थियो। अब आउने वर्षहरूमा यो थोरै धेरैजना साथीहरू जब हुन थाल्नुहुन्छ यसले पनि एउटा पिकअप लिन्छ। हेर्नुहोस्, अहिले म बताउँछु यो सिद्धाउँ पहिला, अनि म पोलिसीको पनि महत्त्व बताउँछु तपाईँलाई किन गर्नुपर्छ पोलिसी भन्ने कुरा। अब यो भयो 14,88,000। पहिलो वर्षको कमिसन कति भयो?
2,23,000।
2,23,000। हेर्नुहोस् है, तपाईँले वर्षभरि अरू केही पनि गर्नु भएन, दुईटा मात्रै पोलिसी प्रत्येक महिना बेच्नुभयो। अरू काम गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ, बिजनेस गरिराख्नु भएको छ, स्टुडेन्ट हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, what ever, तपाईँले वर्षमा 2,23,000 त आफ्नो एकाउन्टमा त ल्याउनु भयो नि त। जम्मा 2 घन्टाको समय दिएर तपाईँले 10 वर्ष पनि काम गर्न सकेन र कमसेकम यही एउटा वर्ष पनि निरन्तर दुई दुईवटा पोलिसी बेच्यो त 2,23,000 तपाईँ कमाइ भयो। अर्को वर्ष फेरि 2,23,000 भयो। 3 देखि 10 वर्षसम्ममा 74,400 पर इयर। यो टोटल इन्कम तपाईँको कति हुन गयो त? त्यसपछि बुझिराख्नु भएको छ कि कन्फ्युज भइरहेको छ? सोध्नुहोस् है फेरि कन्फ्युज भयो, बुझ्नु जरुरी छ यो। तपाईँको टोटल इन्कम एक वर्ष मात्रै काम गर्दा, 12 महिना मात्रै काम गर्दा, दुईटा पोलिसी मात्रै सेल गर्दा, त्यो पनि ठुलो भनेको छैन, 5 लाख समय छोड्नु भयो, 5 लाख समय बेच्न गाह्रो छ?
होइन।
बरु 50 लाखको बेच्न गाह्रो छ, 5 लाखको बेच्न गाह्रो छैन। कुरा गरौँ न त्यसको बारेमा। 10,41,600 यो के भयो? टोटल तपाईँको इन्कम भयो। एक वर्ष काम गर्नुभयो र बस्नुभयो भने पनि अब यो हरेक महिना साइकल जस्तो कमिसन त आइरहेको छ। तपाईँले कामै छोडिदिनु भयो भने पनि अघिको जुन महिनाको जुन कमिसन आइरहेको थियो नि, किन यहाँ त हामीले 12 महिना काम गरिसक्यो नि, अब 12 महिना काम गरिसकेपछि 10 वर्षसम्म टुकु टुकु आउँछ, तर थोरै एमाउन्टमा आउँछ। एक वर्ष हामीले बानी पारिसक्यौँ, अब हामीले यसलाई 10 वर्ष साँच्चीकै त्यसरी कन्टिन्यू गर्यो भने त हाम्रो इन्कम के हुँदो रहेछ त भनेपछि 10 वर्ष है, अब त्यो त एक वर्ष मात्रै गर्नुभएको छ। पहिलो वर्ष 10 लाख 41,000 भाँच्दै गरेर 10 वर्षमा 1,04,16,000 कमाइ भयो कि भएन? जम्मा दुईटा पोलिसी तपाईँले बेच्नु पर्यो 50-60 हजार प्रिमियमको आसपासमा। तर फरक के भयो त भन्दा एउटा चिजले मात्रै हो कि कन्सिस्टेन्सी, निरन्तरता, छोड्नु भएन। नछोडेपछि हरेक महिना घन्टी बज्न थाल्यो मोबाइलमा, अनि हरेक महिना घन्टी बजेपछि जोस पनि आउँछ। अहिले जागिरमा जानुहुन्छ, जब गर्नुहुन्छ, महिनाको अन्तिममा तलब दिएन भने के हुन्छ? रिस उठ्छ नि। जागिर पो छोड्न मिलेको छैन, रिस त उठिरहेको हुन्छ। छोड्न मिल्ने जागिर भए छोडेर अन्त गएर अर्को जागिर खोजिन्छ, हो कि होइन? यहाँ पनि त्यही लागु हुने हो कि। अब यहाँ त रिसाउनु पनि पाइएन, कसैलाई कुट्न पनि पाइएन, किन आफैले काम गरेपछि मात्रै आउने हो। सो आफूले निरन्तर काम गर्नुभयो भने सानो स्टेप नै काफी छ क्या। अब कसैलाई सुरु गर्न गाह्रो भएको छ दुईटाले भने एउटैले गर्नुहोस्, 25,000 प्रिमियम, 30,000 प्रिमियम, त्यही 35,000 आओस्, त्योभन्दा अलिकति कम अलिकति इन्कम हुने हो नि त, होइन र? गति एकबाट लिनुहोस्, दुई हुनसक्छ, तिन हुनसक्छ पछि गएर महिना। म आफै आश्चर्य थिएँ कि म नेसनल लाइफ आइरहँदाखेरि कति शाखाहरू दिनभरि हेऱ्यो, बेलुकासम्म हेऱ्यो, पोलिसी नै कटायो। सिन्धुली पनि पर्छ त्यसमा कुनै कुनै टाइममा, यो नसोच्नुहोस् कि सिन्धुली पर्दैन, सिन्धुली पनि पर्छ। अनि अहिले त भएको छैन, अहिले बरु कटिरहेको छ। अनि लास्ट इयरको पुरा अभियान रह्यो पोलिसी सेल गर्ने, तपाईँले फिल पनि गर्नुभयो होला, ब्रान्चबाट पनि त्यो पुसअप भयो होला, सेन्चुरियनको पनि ल्यायो होला। हामी यत्रो टिम छौँ, टोटलमा मेरो हिसाबले 100भन्दा बढी एक्टिभ एजेन्ट हुनुहुन्छ यहाँ, 126 जना। त्यही भएर 126 जना एक्टिभ एजेन्टबाट दिनमा एउटा पोलिसी ब्रान्चमा आउँदैन भनेपछि सोच्नुहोस् त, एकछिन, नमजाको कुरा हो कि होइन? एउटा पोलिसी, मैले त प्रिमियम पनि भनेको छैन, कहिले भनेको छ मैले तपाईँहरूसँग प्रिमियमको कुरा त म कहिले पनि गर्दिनँ। प्रिमियम आफै आउँछ, पोलिसी सेल गर्नुहोस्, म तपाईँहरूलाई पनि भन्छु पोलिसी सेल गर्नुहोस्, प्रिमियम आफै आउँछ। तपाईँ प्रिमियमको पछाडि दौडिराख्नु भएको छ, पोलिसी मिस भइरहेछ, पोलिसी त्यही 1 करोड 70 लाख उहाँहरूले उठाइरहेछ। हेर्नुहोस्, एएमएलसिएफटीले हामीलाई धेरै गाह्रो बनाएको छ। हिजोको दिनमा जसरी बिमा पास गराउन सजिलो थियो, इन्कम प्रुफ त्यति धेरै कडाइ थिएन, अहिले इन्कम प्रुफ सोर्स नखुलेको बिमा गराउनै गाह्रो छ। हाम्रो देशको रिपोर्ट आइसक्यो, रिपोर्ट कार्ड आइसक्यो, ग्रे जोनमा हाम्रो कन्ट्री जाने कन्फर्म भइसक्यो। ग्रे जोनमा जाने बित्तिकै हाम्रो कति सुविधाहरू वञ्चित हुन्छ, अब त्यो त आउने दिनहरूमा हामीले देखि नै हाल्छौँ। अहिले पनि हामी सतर्क रहेनौँ भने बिमा पास गराउनको लागि मात्रै बिमा पास गराउनु जरुरी छैन। म कम्पनीको डिसिओको रूपमा तपाईँहरूलाई भनिरहेको छु। किन भन्दा जुन सोर्सको पैसाको मतलब जुन इन्कमको सोर्स खुल्दैन त्यो इन्कमलाई तपाईँले इन्सुरेन्समा घुसाउन मिल्दैन, हामीले पाउँदैनौँ क्या। अब हिजोको दिनमा केही थिएन नि त, हिजोको दिनमा गभर्मेन्टले टाइट गरेको थिएन, केही मतलब थिएन। सिम्पल एउटा कम्पनी दर्ताको प्रमाणपत्रको आधारमा कति पोलिसीहरू पास गर्यो होला, गरेनौँ, गऱ्यौँ नि। अहिले गाह्रो भएको छ। सो अब गाह्रो भएको छ भने कि बिमा नहुने त होइन, बिमा त हुन्छ। हिजो तपाईँहरूलाई एउटा पोलिसीबाट एकैचोटि झम्मै गरेर 10-12 लाख रुपियाँ प्रिमियम आउँथ्यो भने त्यो पनि आउँछ, नआउने होइन, तर त्यस्ता व्यक्तिहरू त सीमित भयो नि त। अब छ साथीहरूसँग पैसा छ, तपाईँहरू आउँछ अन्डरराइटिङको थ्रुबाट हामीसँग पनि ठोकिन्छ, ए सर पैसा छ के उसँग भन्ने पनि कुरा छ त ठिक छ, छ भन्ने कुरा सोर्स त खोलिदिनु पर्यो भन्छ कि फेरि अन्डरराइटरले। म पनि दुई चारवटा जाने प्राधिकरणको ट्रेनिङ, एएमएल सेफ्टीको ट्रेनिङमा गएँ, यो गरेँ, यो हेर्दै गर्दा अस्तिको लेटेस्टको कुरा हो, रिपोर्ट आइसक्यो, ग्रे जोनमा गयो। रेड जोनमा यदि गयो भने त सक्यो फेरि सबै, हामीले काम गर्ने पनि बन्द भइहाल्छ, सब चिज खत्तम भइहाल्छ। त्यही भएर अहिले हामी एज अ नागरिक पनि अलिक थोरै जागरुक हुन जरुरी छ। अब सोर्स खोल्नु पर्यो। तपाईँहरूको आम्दानी आउँदै गर्दा, तपाईँहरूको कमिसन आउँदै गर्दा सोर्समै ट्याक्स कटेर आउँछ नि, होइन र? ढुक्क छ नि, कसैले पनि कहीँ कहीँ क्वेसन उठाउनु पाउँदैन, ट्याक्स कटेर आएको छ। त जहाँ कटेको छैन, अब उहाँहरूको ठुलो हुन सक्दैन भने सानो गरौँ न त। जति उहाँहरूले सोर्समा ट्याक्स तिर्नु भएको छ त्यति बराबर मात्रै बिमा गरौँ, बरु अलिकति फेरि बढ्दै गयो भने फेरि थपौँला, तर अहिले नै थप्ने प्रयासमा त्यो बिमा पनि फुत्किहाल्छ, ऊ पनि दिँदैन नि, ऊ पनि, उसलाई पनि त इगो लाग्छ नि त, होइन? उसलाई पनि इगो लाग्छ, म पैसा दिइरहेको छु यार, तपाईँ पोलिसी किन लिनुहुन्न? उहाँको भनाइ पनि उहाँको हिसाबले ठिक जस्तो लाग्छ, तर हामीलाई चाहिँ गाह्रो। त्यही भएर अन्डरराइटिङ अलिक गाह्रो भएको है, म त्यो बुझाइदिन खोजेको मात्रै हो तपाईँहरूलाई, किन अन्डरराइटिङ गाह्रो भइरहेछ, किन पोलिसी पास हुँदैन, हामीले त बिमा खोजेर यति गाह्रो छ मार्केटमा खोज्न बिमा, डेफिनेटली छ हो।
तर प्रोसेस अब यो कम्पनीको भन्दा पनि अब देशकै प्रब्लम भएको कारणले गर्दाखेरि हामीले कुनै पनि उसमा सोर्स खुल्छ र त्यो सोर्सले जति भेट्छ त्यत्तिकै बिमा मात्रै हुने हो। हामी त्यही हिसाबले जानुपर्छ। र त्यसको लागि सबैभन्दा राम्रो के हो त भन्दा हिजोको दिनमा 40वटा पोलिसीले चाहिँ नि चेयरपर्सन पुगिरहेको थियो भने अब हामीहरूले अलिकति बढी मेहनत गर्नु पर्यो, हामीले 100वटा पोलिसी खोज्नु पर्यो, 100वटा पोलिसीबाट चेयरपर्सन पुग्नु पर्यो। त्यही भएर फेरि सानो पोलिसी गर्न इजी छ। अघि भोलाजीले भन्नुभयो नि, हिजो म र भोलाजी त्यो जाँदै गर्दाखेरि राजविराज जाँदै गर्दा हामी टाइमभन्दा पहिला थियौँ। उहाँ मान्छे अलिकति आउन टाइम लाग्ने जस्तो छ सर, 10-15 मिनट आज तपाईँलाई फोन गरेर जस्तै बाटोमा उहाँले पनि त्यही भन्नुभएको थियो। त्यहाँ चिया खाएर बस्यौँ हामी। अनि उहाँले चाहिँ यहीँ खाउनु त सर चिया भने त्यो बाटोमा जाँदा जाँदै एउटा सानो अब झुपडी टाइपको थियो, अनि त्यहाँ जाउँ न त ल भने गयो। त्यहाँ हेरेको है त्यो मान्छेको त पुरा हुन्छ नि पसल पनि भित्र त खचाखच भरेको छ, समोसा पनि बनाएको छ भर्खर तातो तातो मिठाई बनाएको छ, यो छ। मलाई मोटामोटी अन्दाज के लाग्यो यो मान्छेले व्यापार त सदा गर्छ, न त एभ्रिडे यति धेरै समोसा त बनाउँदैन। त्यो पनि लगभग 11-12 बजेको समय छ, बिहानको समय बितिसक्यो, अझै पनि समोसा त्यहाँ छ, तातै तातो तातो छ। फेरि हामीले पनि खायौँ एउटा एउटा समोसा, कति कस्तो टेस्ट हुन्छ भनेर मिठै टेस्ट थियो। अनि त्यसपछि मैले उसँग कुरा गर्न सुरु गरेँ। अब हामी त इन्सुरेन्सको मान्छे हो, कुरा गरिहाल्छ नि होइन। के छ तपाईँको व्यापार, कति गर्नुहुन्छ व्यापार? अनि उसले पनि यसो हेऱ्यो होइन, कोटसोट लगाएको छ, यसले यहीँनिर पसल थाप्न खोज्यो कि भनेर यसले सही कुरा भनेन क्या त्यसले मलाई। हुन्छ नि त, व्यापारको बारेमा सोधेपछि यसले पनि पसल थाप्न खोजेको होला यहीँ नजिकै। भने ए हुँदैन सर त्यति खासै भन्ने यही नै हो सबै। ल भन्नु न, त्यही पनि म अलि इन्सिस्ट गरेको होइन, कति हुन्छ व्यापार पुरै दिनमा? त्यस्तो त खासै हुँदैन सर, अब 3000 4000 हुन्छ। झुट बोलिरहेछ। मेरो हिसाबले केही नभए पनि 8 देखि 10 हजारको सेल हुन्छ उसको त्यहाँ। अनि मैले भने ठिक छ, अनि बच्छ कति, त्यसबाट बचाउँछु कति? धेरै बच्दैन सर, 500। फेरि झुट बोलिरहेछ होइन, 500 रुपियाँ मात्र त बचाउँदैन त्यसले, केही नभए पनि 1500देखि 2000 रुपियाँ त मिनिमम बचाउँछ। अब ल चलो उसकै भनाइ लिउँ, 500 रुपियाँ बचाउँछ उसले दिनको, महिनामा कति बचायो? 15,000 होला। फेरि त्यस्तो ठुलो रेन्ट तिर्नुपर्ने पनि होइन, उसकै आफ्नै घर छाप्रोमा राखेको छ। 15,000मा अनि वर्षमा कति भयो? अब 1,80,000 अर्न गर्ने मान्छेले 1 लाख तिर्नु परेन प्रिमियम, 15-20 हजारको प्रिमियम त तिर्न सक्छ। हामीले गर्ने थियो। अनि मैले उसलाई भने इन्सुरेन्स छ? अनि एकजना अर्को भाइ पनि थियो है त्यहाँ साइडमा। अनि भाइ अनि कुरा सोध्यो उसले हामीहरू कहाँ के भनेर। अनि मैले भने तपाईँ के गर्नुहुन्छ? म विदेश जाँदैछु। पुरा गर्वको साथ। अनि तपाईँले कति 12 पास गरेको छ, कति पढाएको छ भने 12। अनि किन जान्छ विदेश? इन्सुरेन्सको एजेन्सी लिइहाल्नु। सर भिजा आइसक्यो। कन्भिन्स भयो एकछिन त, कुरा गरिसकेपछि ऊ कन्भिन्स भयो, तर मेरो भिजा आइसकेको छ। ल ठिक छ, गएर आउनु, त्यहाँ रमाइलो लागेन भने चाहिँ नि यहाँ चाहिँ हाम्रो ब्रान्चमा सम्पर्क गर्नु, तपाईँलाई एजेन्सी दिलाउँछौँ हामी। अनि ऊ यो दाइको बिमा गर्नु। उसले पनि चासो लियो त्यसपछि। अनि गरेछ बिमा दाइ भनेर सोध्यो, छैन भन्यो। अब हेर्नुहोस्, हामीले त्यस्तो चोकमा छ त्यो पसल, मैले त्यो त प्रतिनिधि पात्र मात्र हो, यस्ता साथीहरू त कति छुटेको छ, कति छुटेको छ, हामीले कति साथीहरू हामीले छोडेका छौँ। किन भन्दा हामी त्यो 1 लाख 2 लाख 5 लाख प्रिमियमकै खोजीमा छौँ। खोजौँ, मैले त्यो नगरौँ भन्दैन, गरौँ, तर त्यो 15-20 हजार गर्नेवालालाई पनि नछोडौँ क्या। त्यो 15-20 हजारले 100जना व्यक्तिको बिमा गर्नुभयो भने तपाईँको चाहिँ काम भइहाल्यो। र त्यो 5 लाखको बिमा त्यस्तै व्यक्तिले गर्ने हो। 35,000 प्रिमियम, 60,000 प्रिमियम सालमा त्यस्तै मान्छेले दिन सक्छ, मजाले दिन्छ। र त्यो पोलिसी ल्याप्स पनि गर्दैन उसले कहिले पनि ल्याप्स गर्दैन त्यो पोलिसी। उसले बडा मेहनतका साथ यस्तो मान्छेहरूसँग म प्राय कुरा गरिरहेको हुन्छ कि म त्रिवेणीमा हुँदा एउटा मकै बेच्ने, त्यो मकै पोलेर बेच्ने हुँदैन, त्यो एकजना भाइसँग गएको र म आफै चिल खाएको, त्यसले 2 बोरा 3 बोरा मकै बेच्दो रहेछ एक दिनमा त्यहाँ पोलेर। अनि उसले अलरेडी एलआइसी इन्डियामा 10 लाखको पोलिसी गरेको रहेछ, म्याच्योर्ड हुँदो रहेछ। आजभन्दा लगभग 5-7 वर्ष अगाडि मैले गफ गरेको छु। अब हामीले त्यस्तो हिँड्ने मकै पोल्नेलाई त हामी हेर्दै हेर्दैनौँ, ए यसले के बिमा गर्छ यार, हामी हेर्दै हेर्दैनौँ कि हामीले त्यो पर्सपेक्टिभलाई नै छान्न जानिरहेको छैनौँ। काठमाडौँको उसमा पनि न्युजमा पनि आएको थियो, दरबार मार्गमा एकजना भाइले जुत्ता सिउन बस्नु भएको छ, उहाँ न्युज पनि हेर्नुभयो होला। त्यो कथा पढ्नुहोस् त कति इन्सपायर गर्छ त्यसले। उसले भान्जीको बिहा गरिसक्यो, उसलाई पढाइरहेको छ है, 3 पुस्ता 4 पुस्ता त्यहीँ बसेर उसले त्यसको बिमा गर्नु कोही त्यो दरबार मार्गमा चाहिँ नि मान्छे हिँडेका छन् तर उसको बिमा गर्दैनन् कसैले, गरेपछि उसले हामी पुग्दैनौँ क्या, ऊ त गर्न चाहन्छ, ऊ पुग्न सक्दैन, त्यस्ता व्यक्तिहरू हामी कहाँ पुग्न सक्दैन फेरि।
3 पुस्ता कि 4 पुस्ता रहेछ।
अनि हामी उनीहरू कहाँ गइरहेको, हामी हिँडिरहेछौँ, क्रस गरिरहेछौँ। सो अहिलेको कन्डिसन यदि हामीलाई यो गाह्रो भइराखेको छ भने हाम्रो लागि नयाँ ठाउँ कहाँ हुनसक्छ त भन्दाखेरि सानो प्रिमियम भए तापनि, किनभने हामीलाई त मार्केटबाट आउट हुनु छैन नि त, हामी यही बेलामा बिमा हुन्न भनेर छोडेर बस्यो भने त हामी त बिस्तारै बिस्तारै जान्छौँ यो मार्केटबाट, अर्कोले कब्जा लिन्छ, कन्फर्म लिन्छ। किन इन्सुरेन्सको मार्केट सिद्धिँदैन। 2 करोड भन्नुभएको छ उहाँले, 2 करोडबाट 3 करोड, 3 करोडबाट 4 करोड प्रिमियम चाहिँ नि हेर्नु होला, अबको 5 वर्षबाट, 5 वर्षपछि यो ठाउँबाट 4 देखि 5 करोड प्रिमियम हरेक महिना जान्छ। बस तपाईँहरूले के डिसाइड गर्नु पर्यो भने मेरो हिस्सामा कति आउँछ, मेरो हिस्सामा कति आइराखेको छ। तपाईँले आजबाट सुरु गर्नुभयो दुईवटा पोलिसी सेल गर्न भने तपाईँहरूको हिस्सामा त्यति बेला ठुलो रकम आउँछ, ठुलो पनि आउँछ, ठुलो बिमाको समय पनि आउँछ, अहिले नभए होला, तर अहिले त कमसेकम 5 लाख 10 लाखका पोलिसीहरू सेल गरौँ। अहिले त जुनार र सुन्तलाको टाइम छ, कतिजना चाहिँ नि त्यो बोट भएको ठाउँमा पुग्नुभयो, पुग्नु भएन। कति मैले सुनेको उता यसपालि कति करोडौँको व्यापार भएको छ है सुन्तला। एउटा एउटा घरमा जसले आफ्नो व्यवसाय गरेको छ उसले केही नै भने 20 लाख 15 लाख रुपियाँ कमाएको छ, 10 लाख रुपियाँ कमाएको छ सुन्तलाबाट। त उसले कमसेकम तपाईँलाई 40,000 50,000 प्रिमियम त दिन सक्छ नि त। हामी त्यहाँ पुगेका छौँ कि छैनौँ? मतलब मैले एउटा उदाहरण मात्र दिएको, यस्ता ठाउँहरू तपाईँको दिमागमा धेरै खेल्न थाल्यो होला र जानु पनि भएको छ होला, धेरैजना साथीहरू जानु पनि भएको छ होला। जो जानु भएको छैन अथवा लाग्छ कि मार्केट कहाँ छ भने त्यहाँ छ, सानो ठाउँमा पनि छ, ठुलो ठाउँमा पनि छ। र अर्को धेरै साथीहरूलाई के पनि लाग्छ भनेपछि बिमा त सिधाइसक्नुभयो त, उहाँहरूले पहिले नै गरेर सबै सकिसक्नुभयो, कहाँ जो पायो गयो बिमा गरिसक्यो भन्छ। यो पनि एउटा प्रब्लम छ। गयो बिमा गर्ने भन्यो, मैले त गरिसकेँ भनिदिन्छ, thank you very much भन्नुहुन्छ, फर्किहाल्नुहोस्। कतिजना त्यसरी फर्किनुहुन्छ? यो चाहिँ भन्दैन होइन, नफर्किनुहोस्। हेर्नुहोस्, एउटा अध्ययनले के भन्छ भने बिमा नगरेको व्यक्तिलाई बिमा गर्नलाई तपाईँ भन्न जानुहुन्छ भने त्योभन्दा बिमा गरेको व्यक्तिसँग तपाईँ सम्पर्कमा आउनुभयो भने 10 गुणा चाँडै त्यो व्यक्तिले बिमा गर्छ जसको अलरेडी बिमा भइसकेको छ। त्यो व्यक्तिलाई बिमा गराउन सजिलो छ, 10 गुणा सजिलो छ जसले अलरेडी बिमा गरिसकेको छ। यो भ्रममा नबस्नुहोस् कि बिमा गरिसक्यो त्यस कारणले उसले चाहिँ अब बिमै गर्दैन, होइन। तपाईँ भेट्नुहोस् त, कुरा त गर्नुहोस्, त्यसले कुन प्लान गरेको छ, कति समय गरेको छ, बच्चाको गरेको छ कि आफ्नो गरेको छ कि फ्यामिलीको गरेको छ, कसको बाँकी छ, उसको इन्कमको हिसाबले बिमा भयो कि भएन, सबै बुझ्नुहोस्। या त उसको बिमा 3-4 वर्ष गरेर कुनै अभिकर्ताले छोडिदिनु भएको छ कि अरू कम्पनीकै हो कि, त्यसपछि चाहिँ नि अनि हत्तरमा त हाम्रो दिमागमा सबभन्दा पहिला के चल्छ भन्नुहोस् त, 3 वर्ष तिरेको छ, एजेन्ट छैन, विदेश गइसक्यो त्यो मान्छे, अब भोलाजीले भने जस्तै अब यो मुर्गा हो मेरो, अघि भन्दै नि भोलाजीले मुर्गा, सबभन्दा पहिला हाम्रो दिमागमा के आउँछ त्यो बेला भन्नु न भन्नु, सरेन्डर गराउने। जब उहाँको दिमागमा आयो भने तपाईँको दिमागमा त्यही आउँछ, मेरो दिमागमा त्यो आउँदैन। मेरो दिमागमा चाहिँ के आउँछ भने मेरो दिमागले के भन्छ भने ओ यो मान्छेले त बिमा गरेको रहेछ, रिभाइभ गराइदिनुहोस्। हेर्नुहोस् पोलिसीलाई हेर्नु आफूले कसरी उसको मन जित्ने, 3 वर्ष त उसले तिरिसक्यो, सरेन्डर गरिदिनुहुन्छ, 2 वर्ष नतिरे होला, उस्तै उस्तै पैसा आउला, तर यस्तो छुट छुट आइरहेको हुन्छ कम्पनीको। तपाईँले रिभाइभ गराइदिनु भयो भने उसले तपाईँको गुण जिन्दगी बिर्सिँदैन। यो मेरो पर्सनल एक्सपिरियन्स हो एज अ ब्रान्च म्यानेजर पनि। धेरै ठाउँमा धेरै कम्पनीको पोलिसीहरूमा इभन हामीहरू छुट्टै कम्पनीमा हुन्थ्यौँ भने हामी रिभाइभ गर्नलाई सल्लाह दिन्छौँ, म रिभाइभ गर्नलाई सल्लाह दिन्छु। रिभाइभ गरिसकेपछि तपाईँ र उसको बिचमा एउटा बन्डिङ बन्छ, उसले गर्न सक्छ बाटो। किन हिजोको धेरैले त ए यो के हो चलाउँदैन भन्छ, हामी पनि त्यसको पछि लाग्छौँ। हामीले सम्झाइ 2 मिनट बसेर सम्झाएर तपाईँलाई यति घाटा लाग्छ, बरु अहिले तिर्नुहोस्, सातपट्टि लिनु होला, तपाईँको आफ्नो काम चलिरहन्छ, बिमा चलाउनुहोस्। बरु अब आउने दिनमा तपाईँलाई केही पनि पर्यो बिमा सम्बन्धी भने लिनुहोस् मेरो कार्ड, म छु, म प्रोफेसनल मान्छे। यस्तो अनप्रोफेसनलसँग गरेपछि यस्तै हुन्छ, मान्छे भेट्न आउँदैन। हामी त सदैव नेसनल लाइफको अभिकर्ता भने त हामी प्रोफेसनल अभिकर्ता हो। तपाईँ एनी टाइम मलाई कल, तपाईँको प्रिमियम तिर्न पनि म गइदिन्छु तपाईँको अफिसमा, don't worry भन्नुभयो भने तपाईँले उसको मन जित्छ। त्यसपछि उसले अर्को बिमा तपाईँलाई बोलाएरै दिन्छ क्या। यो मेरो पर्सनल एक्सपिरियन्स हो, तपाईँले गरेर हेर्नु होला, यो राइटै हुनसक्छ भन्ने छैन, तर त्यसले चाहिँ धेरै राम्रो कामहरू चाहिँ गरिरहेको छ।
सो अब यो भयो तपाईँको 10 वर्षको कमाइ 1,04,16,000। त्यो भनेको तपाईँको मन्थली एभरेज। अघि हामीले एक महिना काम गर्दाखेरि वर्षभरिको 10 वर्षको कमाइ आएको थियो नि यो, होइन? यो 10 वर्षको कमाइ भएको थियो नि 86,800। अब हेर्नुहोस् तपाईँको एभरेज मन्थली खातामा कति झर्छ? 86,800। अनि त्यसपछि त टिचरहरूको जागिर नखाएर हुन्छ त। यो भइसकेपछि किन चाहिँ यो गर्नलाई हेर्नुहोस् है, नर्मली यो स्यालेरी कमाउनलाई हामीले एज अ जब के, एज अ जब होइन, जहाँ गरिरहेको छौँ प्राइभेट जबमा अझ लामो समयसम्म पनि काम गराइरहेको हुन्छ हामीलाई होइन, 7देखि 8 घन्टा काम गर्नुपर्छ, यतिकै इन्कम हुन्छ, योभन्दा बढी पनि होला होइन, राम्रो हो, ठिक छ, त्यो पनि गर्नुहोस्। तर त्यो गर्दा गर्दै पनि तपाईँसँग थोरै समय 2 घन्टाको समयले महिनाभरिमा तपाईँले दुईटा मात्रै पोलिसी सेल गर्नुहुन्छ भने तपाईँले चाहिँ यत्रो 200 घन्टा महिनामा दिनमा दिनु पर्दैन, एक महिनामा दिनु पर्दैन। अब थोरै जस्तो सिधाउँछु, धेरै बेर लिएन होला। 10 वर्ष हामीले काम गर्ने कमिटमेन्ट गऱ्यौँ हो, गरे हो नि होइन कि अघि गरेर अहिले बिर्सा त होइन नि, अघिसम्म त गरिएको थियो, अब 1 करोड देखाइदिइसक्नु भयो, अब सिधो कमिटमेन्ट त होइन नि। यदि त्यहाँनिर कमिटमेन्ट तोड्नु भएको छ भने अझै देखाउन बाँकी छ, त्यसकारण कमिटमेन्ट नतोड्नु होला। अब एउटा कुरा हामी सबैलाई थाहा छ, हामीले निरन्तर रूपमा काम गऱ्यौँ भने हाम्रो हरेक वर्ष एउटै रफ्तारले मात्रै काम गऱ्यौँ, जो अघिल्लो वर्ष गरेका छौँ भने पनि हाम्रो व्यापारमा लगभग लगभग 30-35% वृद्धि हुन्छ हो। तपाईँहरू निरन्तर गरिरहेलाई अलिकति आइडिया पनि होला, 30-35% वृद्धि हरेक वर्ष रहन्छ प्रिमियममा, पोलिसीमा, जेमा, इन्कममा अनि रिन्युअलबाट राम्रो उठ्छ। सो यदि अब यो 10 वर्षलाई एउटा ग्रोथको सिनारीमा हामीले प्लान गऱ्यौँ भने, जस्तै दुईटा गर्ने त छँदैछ, दुईटा गर्ने बित्तिकै 1 करोड त आयो, तर त्यो दुईटा गर्दा गर्दै दुईटाभन्दा बढी त हुन्छ। महिनामा दुईटा भयो भने ए मेरो त दुईटा भयो पुरा भइसक्यो, अब यो दुईटा अरूले लग भन्ने त भन्दैन कसैले पनि, अथवा म त यो महिना गर्दिनँ, सरले त दुईटा मात्रै गर्नु भन्नुभएको छ, कसैले पनि भन्दैन। सो मैले के एजुम्सन गरेँ भन्दाखेरि यो बनाउँदै गर्दाखेरि हामी निरन्तर काम गर्दै गर्दाखेरि जसरी हाम्रो काममा अथवा हाम्रो उसमा स्यालेरीमा ग्रोथ हुन्छ, त्यस्तै गरी त यो हरेक 2 वर्ष 3 वर्षमा त हाम्रो व्यापारमा पनि यहाँ ग्रोथ हुनसक्छ। सो त्यो ग्रोथको सिनारीलाई मैले एउटा एजुम्सन गर्दै गर्दाखेरि एउटा सानो रूप चाहिँ हेर्नु होला। पहिलो 3 वर्ष ल ठिक छ, 10 वर्षमा पहिलो 3 वर्ष यो आर्थिक वर्षबाट 1 2 3, पहिलो 3 वर्ष त तपाईँहरूले दुई दुईटा पोलिसीकै हिसाबले गर्नुभयो अरे, ओके फाइन होइन। त्यो हिसाबले तपाईँले गर्दै गर्दाखेरि तपाईँले 1,24,000 प्रिमियम पर मन्थ उठाउनु भयो हो, दुईटा पोलिसी गर्नुभएको थियो, 3 वर्ष गर्नु। दोस्रो 3 वर्ष के एजुम्सन गरेँ मैले भने 3 वर्ष सिद्धिसकेपछि चौथो वर्षबाट चौथो, पाँचौँ, छैटौँ वर्ष तपाईँले प्रत्येक महिना 4वटा पोलिसी गरेर, त्यसपछिको अन्तिम 4 वर्ष 6वटा पोलिसी गरेर, यो हुनसक्छ नि, यो त्यस्तो एकदम नहुन सक्ने एजुम्सन त होइन नि, होइन नि है। भने पहिलो 3 वर्ष दुईटा, त्यसपछिको 3 वर्ष 4वटा, अन्तिमको 4 वर्ष चाहिँ 6वटा पोलिसी तपाईँहरूको महिना महिनामा हुने। प्रिमियम साइज लगभग लगभग त्यही छ, त्यही नै हो, यही रतिमा भयो अरे। यतिमा हुँदै गर्दाखेरि तपाईँको इन्कमले कसरी चेन्ज ल्याउँछ हेर्नुहोस् है, टोटल अर्निङ 10 वर्षको अर्निङ कसरी चेन्ज ल्याउँछ हेर्नुहोस् है। टोटल प्रिमियम 14,88,000 हुन्छ, पहिलो 3 वर्षको कुरा गर्दैछु है, 14,88,000। इयरली इन्कम 8,92,000। 3 वर्षको टोटल इन्कम कति हुँदो रहेछ? 26 लाख यति हुँदो रहेछ है। यो जोड्दै जाउँला है, लास्टमा जोडौँला। त्यसपछि दोस्रो 3 वर्षमा टोटल प्रिमियम, किनभने अब 4वटा पोलिसी भयो नि होइन, दुईटाबाट 4वटा पोलिसीमा गयो, 29,76,600, इन्कम 20 लाख। हेर्नुहोस् है, दुईटा पोलिसी मात्रै बढ्दाखेरि तपाईँको इन्कम कसरी ड्रास्टिक चेन्ज भएको छ हेर्नुहोस् है। यहाँ 8,92,000बाट 20 लाखमा पुग्यो। हेर्नुहोस् है, ग्रोथलाई हेर्नु होला। तपाईँले पहिलो 3 वर्ष दुईटा दुईटा सेल गरिराख्नु भएको थियो, अर्को 3 वर्षमा चाहिँ नि ठ्याक्कै डबल गरिदिनु, 4 गर्ने बित्तिकै इन्कम डबलभन्दाले बढीले बढ्यो। त्यसपछि यहाँ पनि डबलभन्दा बढ्यो, 3 गुणाले बढ्यो टोटल्ली। अब फेरि अर्को ग्रोथ सिनारियो के गयो त भन्दा लास्टको 4 वर्ष तपाईँहरूले 6-6वटा पोलिसी बेच्यो अरे। बेच्छ पनि 6 के 10 बेचिसकेका हुन्छ त्यति बेलासम्म महिनामा। त्यो गर्दै गर्दाखेरि तपाईँको इन्कम फेरि सरी, 4 वर्षको इन्कम 1,24,79,200 रुपियाँ भयो। अब यो सबैलाई जोडौँ, 10 वर्षसम्म काम गरेको छौँ नि त हामीले त्यसरी ग्रोथ सिनारीमा काम गर्दाखेरि तपाईँको मन्थली 10 वर्षसम्म अघि मन्थली 86,000 आइरहेको थियो नि, अहिले मन्थली अब कति आयो हेर्नुहोस्। तपाईँले आफूले गरेको काममा सानो मात्रै वृद्धि गर्दाखेरि तपाईँ 86,800बाट तपाईँको मासिक आम्दानी 1,78,560 हुन्छ। यसमा मैले इन्सेन्टिभ जोडेको छैन, अरू स्यालेरी जोडेको छैन, जो तपाईँको एयरली प्याकेजको केही पनि जोडेको छैन, यो सिम्पल कमिसन मात्रै हो। त्यही भएर असाढमा मात्रै काम गर्ने बानीलाई त्यागौँ। त्यो काम गरी त्यति मात्रै काम गरियो भने लङ टर्म जाँदैन। 2-4 वर्ष गरिन्छ, क्लाइन्टले पनि गाली दिन्छ, आफूलाई पनि बिमाप्रति विश्वास लाग्दैन। हेर्नुहोस् है, सो रेगुलर काम गर्नुहोस्, बरु थोरै गर्नुहोस्, महिना निरन्तर हरेक महिना एउटा भए पनि पोलिसी दिनुहोस्। दुईटा त मैले उदाहरण दिएँ, तपाईँलाई सुरु गर्न गाह्रो छ भने एउटा पोलिसी दिनुहोस्, एउटा पोलिसीबाट सुरु गर्नुहोस्, ब्रान्च पनि निल हुँदैन। तपाईँको चाहिँ यो 1,78,000 रुपियाँ यस पछाडि पनि, यो किन दसौँ वर्षसम्म काम गरेर हुन्छ, अझ अगाडिसम्म पनि तपाईँहरूको कमिसन आइरहन्छ। अन्तिम वर्षको कमिसन त 10 वर्षसम्म आउँछ नि त, उता फेरि पेन्सनको पनि व्यवस्था गर्छ। सो पोलिसी बेसमा हेर्नुहोस् है, म एउटा सानो कहिलेकाहीँ खेल्दै खेल्दै काम गऱ्यो भने रमाइलो पनि हुन्छ। तपाईँहरू लिडर हुनुहुन्छ होइन, तपाईँहरूले सम्हाल्नु होला यो टिमलाई। तपाईँहरू यो ब्रान्च म्यानेजर एकछिन बस्नुहोस् त, तपाईँ मेन त बेलामा उडेर गयो भने त बर्बाद भइहाल्छ। ब्रान्च म्यानेजरलाई एउटा निर्देशन छ, टिम लिडरलाई सहकार्य बनाएर तपाईँहरूको 7 जनाको ग्रुप बनाउनुहोस्। त्यो स्कुलमा हाउस बनाउँथ्यो नि, रेड हाउस, यो हाउस, मजा आउँछ कि काम र खेल सँगसँगै हुनुपर्छ जस्तो लाग्छ मलाई। सन्डे, मन्डे, ट्युसडे, आइतबार, सोमबार जे गर्नुहोस्, 7 दिन 7वटा ग्रुप बनाउनुहोस्। एक सय कति 23 जना एक्टिभ एजेन्ट हुनुहुन्छ, थपिँदै जानुहुन्छ, त्यो ग्रुपमा हाल्दै जानुहोस्। कुन ग्रुपमा बस्न चाहनुहुन्छ भन्ने त्यही ग्रुपमा राख्नु। आइतबारको एउटा ग्रुप, सन्डे नाम, नामाकरण तपाईँहरूले गर्नुहोस्, केही छैन। त्यसलाई यो के अरे हिमालको नाममा नामाकरण गरे पनि हुन्छ। तपाईँहरूको यो के भन्छ ब्रान्चको ग्रुप होस् के त्यो, आइतबार, सोमबार, मङ्गलबार। मैले एकछिन उदाहरणलाई आइतबार सोमबार भने, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, कतिवटा भयो? 6वटा भयो। 6वटा ग्रुपले अब बाँडिदिनुहोस्। तपाईँले यो सबै एक्सेलमा हालेर 6जना टिम लिडर बनाउनुहोस्। त्यो ग्रुपको एउटा एउटा लिडर हुन्छ जो अलि सिनियर पोस्टमा छ अथवा जसले अलिकति बढी एचिभ गरेको, किन ऊ हुन्छ नि, त्यो जो पनि पर्न सक्छ क्या। आफ्नै ग्रुप पर्छ भने आफ्नै टिम पार्न चाहनुहुन्छ भने ओके फाइन, केही पनि छैन। अब यसले गर्छ के थाहा छ, के गर्छ? आइतबारवाला ग्रुपले आइतबार पोलिसी ल्याउँछ, ल्याउँछ। यो आइतबारको काम होइन। यो त फाइन दिनुहोस् यदि ल्याएन भने। 123लाई 6ले भाग गऱ्यो भने एउटा ग्रुपमा कतिजना पर्यो?
126 जना।
126 जनालाई 120, 60 दुना एक सय, सरी, 6देखि 7, 18 जना जति पर्यो। ल चलो ठिक छ, 18 पर्यो, सङ्ख्या बढ्दै जाला, 20 होला। ग्रुप ग्रुपमा कसलाई कुन ग्रुपमा बस्न रहर छ त्योलाई उहाँलाई डिसाइड गर्न दिनुहोस्, ग्रुपमा राख्नुहोस्। सन्डे मन्डे मतलब हरेक हप्ता। र 18 जना यदि साथी छ र त्यो 18 जना मध्येबाट एकजनाले पनि पोलिसी ल्याएन भने त्यो दिन बोर्डमा लेख्नुहोस्, आज यो ग्रुपले 0 गर्यो। सबैले हेर्छ नि, मजा आउँछ क्या। यसले फाइदा के हुन्छ थाहा छ? मेरो ग्रुपको आज त जसरी पनि पोलिसी आउनुपर्छ भनेर सबैले के गर्छ, एउटा एउटा खोज्छ, उस्तै पऱ्यो 18वटा पोलिसी आउँछ त्यो दिन। किनभने एक हप्ताको समय हुन्छ नि त, एक हप्ताको समय हुन्छ क्या। यहाँ चाहिँ साँच्चीकै दुध पोखरी बन्छ क्या। दुध पोखरी बनाउने भन्दा भन्दै पानी पोखरी बनाए जस्तै कि फेरि उल्टो नहोस्, त्यसले ल्याइहाल्छ नि, त्यसले ल्याइहाल्छ नि भनेर जिरो। त्यो अन्डा भएको दिन त्यो ग्रुप आज भएन। ए, रमाइलो हुन्छ। यो प्र्याक्टिस गर्न लगाइरहेको छु मैले धेरै ठाउँमा, हेरौँ कहाँ बढी सक्सेस हुन्छ, किन हामीले यसरी नै त हो नि गर्ने। अनि एभ्री फ्राइडे शुक्रबारको दिन ब्रान्चमा तपाईँहरूले मिटिङ गर्नुहोस्। जतिजना भ्याउनुहुन्छ केही छैन, सबै आउनुपर्छ भन्ने छैन। जसको भ्यायो आजको दिनमा, अनि आज एकजनाले उहाँले पढाउनुहुन्छ, आज एउटा योजना बाल अमृतको बारेमा पढाउनुहुन्छ, अहिले नयाँ आएको छ त्यो प्लान त अमृत वर्षाको बारेमा पढाउँछ, अन्डरराइटिङ के हो भनेर कसैले पढाउनुहुन्छ, किन डेथ क्लेम कसरी सेटलमेन्ट हुन्छ त्यसको बारेमा, अनि सबैलाई नलेज हुन्छ नि, त्यसपछि त नलेज हुन थाल्यो, मार्केटमा जान सजिलो हुन्छ।
यो यस्तो किसिमको वातावरण बनाउनु भयो भने यो सेक्टरमा 50% भन्दा बढी हाम्रो कब्जा रहन्छ, हाम्रो टिमको रहन्छ। सो तयार हुनुहुन्छ यसको लागि? ग्रुप बन्छ? मतलब ब्रान्च अब आज यहाँबाट गइसकेपछि सन्डेबाट जिरो हुँदैन। खै त यत्रो गरेर मलाई घाँटी सुकाउन लगाएर अब त जिरो, ब्रान्च अब जिरो हुँदैन। यस, बोल्नुहोस् न सबैजना, उहाँले मात्रै बोल्यो, उहाँले थोरै सदिन हाल्छ। बनाउनुहोस् है सर, यो गर्नुहोस् है यो तपाईँहरूले यो काम। अनि यसको के आउँछ फिडब्याक मैले पनि पाउन, हामीले एक्सपेरिमेन्ट गर्दै जाने त हो नि। सो हेर्नुहोस्, केही हुँदैन कि एकैचोटि ठुलो जर्नी एचिभमेन्ट हुँदैन। हजार पाइला पनि जानको लागि पहिलो स्टेप चाल्न जरुरी हुन्छ। त्यो पहिलो स्टेप आज हाम्रो हुनसक्छ, हामी सबैको लागि हुनसक्छ कि त्यो 18 जना ग्रुपमा बस्दा हाम्रो के भयो, यो आजको दिनमा हाम्रो ग्रुपले के गर्यो, महिनाभरिको समीक्षा गर्नुहोस्। जो ग्रुपले सबैभन्दा बढी पोलिसी ल्याएको छ त्यो महिनाभरिमा एउटा सानो सेलिब्रेसन गर्नुहोस्, या त्यही ग्रुपले पार्टी दिइदिनुहोस् अरू बाँकीको ग्रुपवालालाई जो जो भेटिन्छ, अनि त्यो बहानाले बिमा कुरा हुन्छ। र अफिसमा तपाईँहरूको कुनै पनि कार्य गर्दा त्यसलाई बिमासँग जोडेर गर्नुहोस्। जस्तो तिज मनाउनुहुन्छ हो, यो सबै अघि अघि फुल प्रसाद भने जस्तो कि तिज मनायो, तिजको विशेषमा सबैजना तिजमा दर खाना आउँदाखेरि एउटा एउटा पोलिसी लिएर आए के फरक पर्छ? नोक्सान हुन्छ? त्यसबाट आम्दानी कसलाई बिएमलाई जान्छ? सो गरौँ न। दसैँमा जब शुभकामना आदान प्रदान हुन्छ त्यो दिन आउँदाखेरि एउटा एउटा पोलिसी लिएर आउँ न। हरेक इभेन्टलाई चाहिँ नि बिजनेस इभेन्ट बनाउनु पर्छ। आज खै अब प्र्याक्टिस थिएन, उहाँलाई पनि मैले भनेको थिएँ। म धेरै जसो ठाउँमा जब जान्छु ब्रान्चमा, आजको दिनमा जसले पोलिसी लिएर आउँछ उसलाई विशेष पुरस्कार घोषणा गर्नुपर्ने हो, मैले उहाँलाई भने पनि थिएँ होइन। अनि यो आजको दिन बचाएर राख्ने होइन। हिजो अब जस्तै अनाउन्स भयो आज शनिबार हुँदैछ भने हिजो शुक्रबार भन्छ ब्रान्च म्यानेजरले, या बिहिबारको दिन भन्छ, शुक्रबार बिहानैतिर भन्छ, शनिबारको लागि एउटा पोलिसी, दुईवटा पोलिसी। अनि यो ह्याबिट बन्दै गएपछि त्यही दिन सबैभन्दा बढी पोलिसी ल्याउने अथवा त्यही दिन सबैभन्दा बढी प्रिमियम ल्याउनेलाई पुरस्कृत गर्ने। यो व्यापार कसको बढ्छ? तपाईँहरूको, सबै हामीहरूको कम्पनीको इन्कम त बढ्छ नि तपाईँहरूको। चाहिँ यस्ता यस्ता इभेन्टहरू गरिराख्नु भयो भने तपाईँहरू पनि एकअर्कासँग अट्याच भइरहेको छ, बिजनेस गर्ने नयाँ नयाँ आइडियाजहरू जेनेरेट हुन्छ, तपाईँहरू आफै मध्येबाट चाहिँ नयाँ नयाँ कुरा निस्किन थाल्छ, मार्केटमा कसले के गरेको थियो भन्ने कुरा थाहा हुन्छ, मार्केटमा के भइरहेछ भन्ने कुरा थाहा हुन्छ। अफिस जान भन्दै हुनुहुन्थ्यो नि उहाँले, त्यही हो। शुक्रबारको शुक्रबार चिया गफ। नेसनल लाइफ इन्सुरेन्सको सिन्धुली शाखाले आजको मितिमा त अर्को शुक्रबारबाट, आउने शुक्रबारबाट तपाईँहरूलाई बेलुका 3 बजेपछि 3 बजे चिया खाने चुले निम्ता दिने मिल्यो। ल मैले दिएँ है त। अबदेखिको एभ्री फ्राइडे जसको मिल्छ, सबैजना जान मिल्दैन होला, त्यो दिन कसैको के काम पर्ला, सुरुवात त गर्नुहोस्, दुईजना साथीबाट सुरु गर्नुहोस्, चारजनाबाट गर्नुहोस्, बसेर गफ गर्न थाल्नुहोस्, चिया मगाउनुहुन्छ चिया खानुहोस्, कहिलेकाहीँ कसैको सेलिब्रेसन, हामी एज अ ब्रान्च म्यानेजर मैले गरेको कुराहरू म भन्दैछु। अनि कसैको त्यो ग्रुप एजेन्सी म्यानेजरको कुनै टिमले राम्रो काम गरेको हुन्थ्यो, ल आज चाहिँ चिया मेरो तर्फबाट है यो शुक्रबार उसले घोषणा गर्छ, गर्नु जरुरी छैन, तर मैले भएको कुरा भन्दैछु। अनि त्यसले के हुन्छ, माहौल बनाउँछ बस। अनि त्यहाँ त्यो दिन बसेर गफ गर्ने होइन, जे पाए त्यही राजनीति गफ, को प्रधानमन्त्री बन्छ, कसले के गर्छ, ओलीले के गर्यो, उसले के गर्यो, त्यो चाहिएको छैन हामीलाई। उहाँहरूले जे जे गर्नुहुन्छ गर्नु दिनुहोस्, हामीले हाम्रो काम गर्ने हो। त्यो दिन हाम्रो गफ हुन्छ, यो हप्ताभरिमा मार्केटमा इन्सुरेन्स सम्बन्धी के के कुराहरू भयो होइन, कति पल मतलब सेल गर्दाखेरि के के गाह्रो भयो, के के अप्ठ्याराहरू आए, केही नयाँ साथीहरूले त्यो ठुला लिडरहरूलाई राख्नुहुन्छ यो कुरा, उहाँहरूले यसरी जाँदा बेटर हुन्छ भनेर त्यो कुरालाई भन्नुहुन्छ, ब्रान्च म्यानेजरले भन्नुहुन्छ। अनि अरू अरू टाइमहरूमा त हामीहरू आएकै हुन्छौँ गफ गर्नलाई। सो यसरी सुरुवात गरियो भने 1000 माइल्स ठुलो कुरा छैन होइन। त्यही भएर एकैचोटि माथि चढिँदैन र चढ्ने कोसिस कोही केहीको सफल हुन्छ हेर्नु, सबैको त म हुन्छ भन्ने ग्यारेन्टी लिन सक्दैन। एकैचोटि माथि जानुभन्दा स्टेप वाइज हिँडौँ, रत्नबाट सुरु गरौँ तर निरन्तर गरौँ। रत्न सुरु हुन्छ, स्टार आउँछ, सुपर स्टार हुन्छ, त्यसपछि आएर एमडिआरटी बन्छ, सिओटी बन्छ, टिओटी बन्छ होइन, त्यसपछि नेसनल लाइफको टपर बन्न सक्छ, उहाँले बनाउनु भयो भन्छ। त्यस्तै यहाँबाट सिन्धुलीबाट किन बन्न सक्दैन, जब मधेसबाट बन्न सक्छ सिन्धुलीबाट पनि बन्न सक्छ, एकजना कसैले लिनु पर्यो। अनि त्यसपछि आएर नेपाल टप हुनसक्छ, त्यसपछि ग्लोबल टप अझै पछाडि कुरा हो, तर सिडी लामो छ, बिस्तारै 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 निरन्तर हिँडिराख्यो भने यो ठुलो कुरा छैन। सो के के कमिटमेन्ट गर्यौँ आज हामीले? 10 वर्ष हामीले नेसनल लाइफसँग कन्टिन्यू काम गर्छौँ। यो 10 वर्ष काम गर्ने क्रममा प्रत्येक महिना न्यूनतम दुईटा पोलिसी हामी गर्छौँ र दुईटा पोलिसी गरिसकेपछि हामी 10 वर्षभित्रमा करोडपति बन्छौँ। सो नेक्स्ट मिटिङमा आउँदा हामीमा धेरै चेन्जेस भएको फिल गरौँ, होइन? हामी बिचमा पनि टचमा हुन सक्छौँ, कुराकानी भइ नै रहन्छ। यति दिनसम्म भेटघाट भएको थिएन, कुरा गर्न पनि कसलाई कुरा गर्ने जस्तो हुन्थ्यो, केही साथीहरूलाई छोडेर। सो धेरै धेरै शुभकामना, तपाईँहरूको आउने दिनहरू एकदमै राम्रो रहोस्, स्वस्थ रहनुहोस्, होइन? परिवारमा सुख शान्ति छाओस्, व्यापार बढोस्। मलाई यति बेरसम्म धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। जय नेसनल लाइफ।